So hello everyone, I want to welcome you all to my YouTube channel. Today is the date March 24, yes, and I want to welcome you all to my YouTube channel, yes, and today we'll begin with the in compulsory English book, yes. First of all, I will go with the rules used in grammar, yes, and first of all article, yes, and article. Basically in article there are three type of articles, yes, and they are a and the. We use a in the indefinite article भन्नाले हामी त्यस्तो आर्टिकल जुन चाहिँ इन्डेफिनेट र काउन्टेबल गर्न सकिने पनि हुनु पर्यो हो, त्यस्तो आर्टिकल आयो भने हामी त्यहाँ अ युज गर्छौँ। जस्तै कि a snake, an ill snake, yes, a union, an astrologer, मतलब एउटा एउटा मात्रै हुनु पर्यो र इन्डेफिनेट भनेको कुनो कुनो हामीलाई थाहा नै हुँदैन, तोकेको हुँदैन। र अर्को भनेको चाहिँ कन्सोनेन्ट। कन्सोनेन्ट भन्नाले हजुरहरूले के बुझ्दा हुन्छ भने कन्सोनेन्ट भन्नाले अब कति बेला के लाग्छ भनेर केही नसम्झिनुहोस्, जस्ट इमेजिन that जब क खको साउन्ड आउँछ तब हामीले के अ युज गर्छौँ र जब अ आ इ ई उ ऊ ए ऐ ओ अम अ हसम्मको साउन्ड आउँछ त्यति बेला चाहिँ हामी एन युज गर्छौँ। जस्तै कि युनिभर्सिटी स्कोलर, you भनेपछि त युबाट स्टार्ट हुन्छ नि त, एबिसिडीको युबाट स्टार्ट हुन्छ, तर हामी यहाँनिर अ युज गर्छौँ। किन अ युज गर्छौँ भन्दाखेरि यो युनिभर्सिटी भन्ने शब्द चाहिँ यबाट हामीले नेपालीमा लेख्दाखेरि य य य यलाई उकार यु हो, त्यसरी लेख्छौँ नि त हो। मतलब क क खदेखि ज्ञसम्मकोमा बाट अक्षरबाट स्टार्ट के भन्छ लेखिन्छ भने हामी त्यसलाई अ युज गर्छौँ र अ आ ईबाट स्टार्ट सुरुवात हुन्छ भने हामी एन लेख्छौँ। जस्तो कि ओनियन, ओनियन भनेको के हुन्छ, अ अलाई ओकर ओ भनेको अनार अको ओबाट ओनियन हुन्छ नि त, त्यसैले त्यहाँनिर हामी एन युज गर्छौँ। सिम्पल कन्सेप्ट छ, यति बुझ्यो भने अ र एनको भइहाल्छ। अनि त्यसै गरी अर्को भनेको जहिले युज हुने होइन, जहिले कनेक्ट भएर आइराख्ने फ्रेजहरू जस्तै what a pity, what a chance, such an opportunity, 50 rupees a litre, half an hour, a lot of money, 2 hour and half, a great deal of fuel, twice a week, a number of issues, यस्तै हो। अनि अर्को भनेको चाहिँ तर हामी एउटा केस छ, यो केस नोट भनेर लेख्दा पनि हुन्छ। केस मतलब जब चाहिँ अनकाउन्टेबल नाउनहरूको पिस आउँछ नि हो, त्यहाँ चाहिँ हामी अ अथवा एन युज गर्छौँ है। जस्तो कि a piece of wood, a drop of water। वाटरमा चाहिँ हामी केही लाउँदैनौँ किनकि यो अनकाउन्टेबल नाउन हो नि त। हामीले लाउने भनेको चाहिँ काउन्टेबल हुनु पऱ्यो अनि इन्डेफिनेट हुनु पऱ्यो। वाटर भनेको त अनकाउन्टेबल हो, हामी गर्न सकिँदैन, यसमा त हामीले लाउँदैनौँ, नो आर्टिकल हुनुपर्ने हो। तर यसको के भन्छ पिस आयो, टर्म्सहरू आयो होइन, हो त्यस्तो आयो भने चाहिँ हामी के गर्छौँ, यसमा अ अथवा एन लाग्छौँ। जस्तै कि अ ड्रप अफ वाटर भयो, यसको पिसहरू जनायो अथवा टर्म्स होइन, हो त्यो आयो भने चाहिँ हामी अ अथवा आर्टिकल युज गर्छौँ। A kilogram of rice, an sheet, an amount of money, a sheet of paper, a litre of oil है, यस्तै हो इक्जाम्पलहरू। अनि अर्को भनेको चाहिँ the definite article भनिन्छ है। दलाई चाहिँ हामी डेफिनेट आर्टिकल भन्छौँ भन्नाले यसले चाहिँ तोकिएको पर्सन अथवा छ भने त्यसको अगाडि यो the use हुन्छ। जस्तै कि the student tore the answer sheet and left the hall. The student tore the answer sheet and left the hall. मतलब हामीले यहाँ द स्टुडेन्टको अगाडि द किन युज गऱ्यौँ भन्दाखेरि student tore the answer sheet and left the hall. कसले छाड्यो? जसले एन्सर सिट टोर गर्यो त्यसले हल छाड्यो भनेको छ नि त हो। त्यसैले हामी अब यहाँ स्टुडेन्ट लेफ्ट the हल भनौँ भने त स्टुडेन्ट मतलब को स्टुडेन्ट, लुगा लगाएको स्टुडेन्ट हो कि एन्सर सिट राम्रो लेख्ने स्टुडेन्ट हो कि अथवा जेन्टलमेन भएर आएको स्टुडेन्ट हो कि को हो, को हो नि स्टुडेन्ट है। तर हामीलाई यहाँनिर के भनेको छ, the student tore the answer sheet, student tore the answer sheet भन्नाले त्यो स्टुडेन्ट त्यो विद्यार्थी जसले चाहिँ एन्सर सिट टोर गर्यो त्यसले चाहिँ हल छाड्यो भनेको छ नि त हो। मतलब यहाँनिर डेफिनेट छ, तोकिएको छ नि त, त्यही स्टुडेन्ट भनेर तोकिएको छ। त्यस कारणले हामी डेफिनेट केसमा हामी the use गर्छौँ है। अनि द यस्तो ठाउँमा पनि युज हुन्छ कि जस्तै before the particular nouns defined by the relative clause, जस्तो कि the boy who punch me on my nose escape from the crowd है। अनि अर्को the use हुने भनेको चाहिँ यो संसारमा विचित्र टाइपको चिजहरू हुन्छ नि, अजिब खालको यो युनिक अब्जेक्टहरू, जस्तो कि भयो सन हो, यस्तो सन, युनिभर्स होइन, क्विन, स्काई, जुन चाहिँ यो संसारमा मतलब एक जनाउँछ हो, एक मात्रै छ भन्ने जनाउँछ हो, त्यसलाई चाहिँ हामी के गर्छौँ? The use गर्छौँ है। युनिक भएको ठाउँमा, जस्तो कि the sun, the universe, the sky, the equator, यो the principal, यो भयो है। अनि अर्को द भनेको चाहिँ इस्टाब्लिस भएको रिलिजियस के न्युज पेपर होस्, रिलिजियस बुक्सहरू भयो इस्टाब्लिस भएको, जस्तो कि the Gita, the Bible, the Bhagavad, the Kathmandu Post, the Annapurna news पेपरहरू जुन चाहिँ इस्टाब्लिसहरू भएको छ, बुझ्नुभयो? मतलब न्युज पेपर अथवा रिलिजियस बुकहरूको नाम अगाडि हामी के गर्छौँ? The use गर्छौँ। The Kathmandu Post, the Kantipur, the Dainik Delhi, yes, like that, like that. अनि अरू भनेको चाहिँ प्लुरल्स नेम अफ कन्ट्रिज, बुझ्नुभयो नि? जस्तो कि the United State, the Philippines, the Smith, अनि फ्यामिली अर्गनाइजेसनहरूको नामहरूको प्लुरल्स फर्ममा छ भने पनि हामी त्यो केसमा हामी the use गर्छौँ है। अनि अर्को भनेको चाहिँ before the historical buildings, movement, events and dates है। बिफोर the historical, जस्तो कि अब the Dharahara, events भनेको अब the Christmas, the Independence Day, यस्तो भयो है। हिस्टोरिकल के यो भनेको युनिक हो नि त, युनिक टाइपको छ नि त हो। युनिक सम्झिने बित्तिकै यति गर्दा यो आइ नै हाल्छ है। अनि before the name of famous चलेको माउन्टेन रेन्ज, ओसन, सिज, जस्तै the Koshi, the Annapurna, Himalayas, the Himalayas. अनि before the name of mountain यो भइहाल्यो। तर हामी यो सम्झिनु कि we do not use article before the name of mountain. कस्तो कन्फ्युजन छ है यहाँ। माउन्टेन रेन्जमा चाहिँ हामी the use गर्छौँ, माउन्टेनमा चाहिँ युज गर्दैनौँ के। जस्तो कि the Mount Everest, the Mount Everest, the Kanchenjunga हुँदैन, बुझ्नुभयो? माउन्ट एभरेस्टमा हामी युज गर्दैनौँ, तर केमा युज गर्छौँ? माउन्टेन रेन्जमा चाहिँ युज गर्छौँ के। जस्तै कि the Himalayas, Mahalangur, the Mahalangur, यस्तै हो है। द अन्नपूर्ण, यसरी सम्झिनुहोस् है। अनि before the name of part of house, house suppose हजुरहरूले सम्झिनुहोस्, हाउस एउटा घर भयो है। यो घरभित्र त के के हुन्छ, के के हुन्छ नि। I am in a house होइन, तर I am in the kitchen. The kitchen किन भनिन्छ? I am in a house, म घरभित्र छु भनेको त अब घरको लिभिङ रुममा छु कि डाइनिङ रुममा छु कि बाथरुममा छु कि वासिङ रुममा छु कि स्लिपिङ रुममा छु कि बेडरुममा छु कि कहाँ छु कहाँ छु नि थाहा नै छैन नि। तर किचन भनौँ भने चाहिँ के हो? डेफिनेट भयो कि भएन? तोकेको भयो नि त। घरभित्रको किचन, कहाँ? घरभित्रको kitchen, the kitchen, I am in the kitchen हो, त्यसरी बुझ्नु पऱ्यो। अनि parts of the day, parts of a day, मतलब अ डे भनेको चाहिँ सिङ्गल डे भयो। तर I wake up early in the morning, the morning किन भनिन्छ भन्दाखेरि फिक्स डेफिनेट भयो नि त। अब I wake up in a day, day भनौँ भने चाहिँ इन अ डे हुन्छ, किनकि अब डेको अब मर्निङमा वेकअप गरौँ कि इभिनिङमा कि आफ्टरनुनमा कि कति बेला वेकअप गरौँ गरौँ नि, तर फिक्स डेफिनेट तोकेर भनेको छ। मतलब आफ्टरनुनमा भनेर I wake up in the afternoon हो। त्यसरी डेफिनेट केस दिएको छ भने हामी के गर्छौँ? डेफिनेट केस, युनिक केस, अनि रिलिजियस हिस्ट्रीहरूको नाम, हिस्ट्रीको डेहरू, अनि माउन्टेन रेन्ज, माउन्ट एभरेस्टको नाम होइन, महालङ्गुरको नाममा चाहिँ the use गर्छौँ है। अनि अर्को भनेको सुपरलेटिभ के। सुपरलेटिभ भनेको कम्पेरेटिभ, एडजेक्टिभ, कम्पेरेटिभ, सुपरलेटिभ हुन्छ नि। सुपरलेटिभ के, जस्तै the least develop country, yes, the prettiest boy, the most handsome boy हो, त्यसरी सुपरलेटिभ फर्ममा युज गर्छौँ। अनि हामी ओर्डिनल नम्बर भन्छौँ नि, फर्स्ट, फोर्थ, फिफ्थ, सिक्स्थ हो, त्यस्तो ओर्डिनल नम्बरमा पनि हामी the use गर्छौँ। अनि अर्को भनेको चाहिँ जस्तो कि the more you earn, the more you learn, some फ्रेजेसहरू सुन्नुहोस् होला। The near the church, the near the farther the God, the better you write, the more you learn, the more you work, the more you gain. केही बुझ्नुभयो होला मलाई लाग्दैछ, बुझिराख्नु भएको छ होला। अनि हामी युज गर्दैनौँ के अरे नो आर्टिकल। आर्टिकलहरू चाहिँ कस्तो ठाउँमा युज गर्दैनौँ भन्दाखेरि जस्तो कि बुकहरूको नाम ले, जस्तो कि नेपाली, इङ्ग्लिस, साइन्समा हामी कुनै आर्टिकलै युज गर्दैनौँ है। अनि अर्को भनेको चाहिँ जस्तो कि 21st of May है, 21st of May छ भने चाहिँ हामी मेको 21st हो भनेर थाहा हुन्छ नि त, हो त्यहाँ चाहिँ हामी the use गर्छौँ। तर मे 21, मे 21 पहिला चाहिँ ठुलो दिएको छ अनि सानो दिएको छ भने युज गर्दैनौँ। मे 21 दिएको छ भने चाहिँ सिङ्गो दिएको छ अनि पार्ट दिएको छ भने युज गर्दैनौँ, तर पार्ट दिएको छ अनि सिङ्गो दिएको छ भने हामी युज गर्छौँ। जस्तो कि I am in the kitchen of house भने द किचनको अगाडि द लाग्छौँ, तर I am in house of kitchen छ भने के नो आर्टिकल। यस पार्ट पछाडि सिङ्गो दिएको छ भने हामी लाउँछौँ, तर अगाडि चाहिँ सिङ्गो दिएको छ अनि पछाडि चाहिँ त्यसको पार्ट दिएको छ भने हामी लाउँदैनौँ। जस्तो कि हामी यस्तो केसमा डिसेम्बर अफ 2020 यस्तो केसमा हामी द राख्छौँ, तर 2020 डिसेम्बर लगाएको छ भने हामी केही राख्दैनौँ। अनि अर्को भनेको हामी स्पोर्ट्सहरूको नाममा आर्टिकल युज गर्दैनौँ, जस्तो कि football, volleyball, cricket, football हुँदैन, हामी यहाँ नो आर्टिकल। तर यसको साटो चाहिँ हामीलाई football player, football, a football, a basketball हुँदैन, तर फुटबल प्लेयर, भलिबल प्लेयर दिएको छ भने चाहिँ तिनीहरूको अगाडि हामी the football player, the basketball player, fix player हो, पछाडि प्लेयर छ नि त, प्लेयर हो के को, फुटबलको, डेफिनेट केसमा हामी हो यस्तोमा द राख्छौँ। अनि हामी प्रोपर नाउनमा राख्दैनौँ, प्रोपर नाउनमा हामी के आर्टिकल युज गर्दैनौँ, तर कमन नाउनमा चाहिँ हामी के गर्छौँ, आर्टिकल राख्छौँ। जस्तो कि the earth, the Jupiter, the Mercury. Proper noun भनेको चाहिँ सिङ्गो जनाउने के, सिङ्गो जनाउनेमा हामी राख्दैनौँ। अनि अर्को भनेको यति जान्दाखेरि भइ नै हाल्छ। आर्टिकल यति जानेर गयो भने आर्टिकलको लगभग सबै कभर भइहाल्छ। यति बुझ्यो भने अनि हल्का प्र्याक्टिस गर्दा हुन्छ है। अनि अर्को भनेको अब प्रिपोजिसन। प्रिपोजिसन भनेको चाहिँ त्यस्तो वर्ड अथवा फ्रेजहरू हो जुनले चाहिँ नाउन वा प्रोनाउनहरूसितको रिलेसनसिप इस्टाब्लिस गर्छ है। जस्तो कि अब हामी प्रिपोजिसन अब टाइम जनाउन के के युज गर्छौँ भन्दाखेरि at, in, on, since, for, until, by, during, before, after, from, to, around, past. अनि हामी कुनै लोकेसनहरूमा रिलेसनसिप इस्टाब्लिस गर्नु पऱ्यो भने हामी के युज गर्छौँ भन्दाखेरि at, in, on, by, beside, near, under, above, below, between, among, behind, in front of, next to use गर्छौँ। त्यस्तै गरी हामी कुनै मुभमेन्ट अथवा कुनै डिरेक्सनहरूमा जोइन गर्नु पऱ्यो भने हामी प्रिपोजिसन कस्तो खालको प्रिपोजिसन युज गर्छौँ भन्दाखेरि in, into, out to, on to, through, along, cross, towards, from, to, of, past यस्तो युज गर्छौँ। अनि अन्य प्रिपोजिसनहरू धेरै छन् जस्तो कि with, about, for, by, against, in spite of, because of, besides यस्तै हुन्। अब हामी सर्वप्रथम हामी केमा जान्छौँ भन्दा एटमा जान्छौँ। ल, एटी एट। एट हामी कस्तो समयमा युज गर्छौँ भन्दाखेरि exact point of time, exact point of time, at noon, जस्तै कि at the moment, at 6 PM, at 10 past 3, at the end of this year है, एक्ज्याक्ट टाइम जनाउँछ नि त यिनीहरूले। अनि we use at. अनि अर्को कस्तो भन्दाखेरि जस्तो कि तोकिएको समय, होलिडे अथवा उमेर, डेटहरू छ नि, हो त्यस्तो समयमा पनि हामी एट युज गर्छौँ है। तोकिएको, जस्तो कि at Holi, at 20, at breakfast, at Christmas भयो नि। स्पिड भनेको अब कति स्पिडमा छ, at 30 kilometer per hour हो। यस्तो तोकिएको केसमा हामी एक्ज्याक्ट पोइन्ट अफ टाइम, तोकिएको कुनै पनि कुरा, अथवा अर्को भनेको चाहिँ एक्ज्याक्ट पोजिसन अफ समथिङ के, एक्ज्याक्ट प्लेस अफ समथिङ, पोइन्ट्सहरू के, पोइन्ट्सहरू, at the corner, at Pokhara in Kaski, at the laboratory, at the dining hall, at the swimming pool, at the entrance, at lake side in Pokhara, एक्ज्याक्ट पोइन्ट भयो नि, स्पेसिफिक के, exact position, place, point of टाइममा पनि हामी एट युज गर्छौँ। अनि अर्को भनेको चाहिँ के भन्छ इङ्ग्लिसमा भन्छ entity, specific entity on a scale के, at 30 by age, at last, at the end, at 40 kilometer per hour, at the top। अनि अर्को भनेको चाहिँ म अरू यति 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 भए पुगि नै हाल्छ के भन्छ एटको लागि। अनि अरूसित जोडेर पनि आउँछ क्या कहिलेकाहीँ एट चाहिँ, जस्तो कि के भन्छ ग्याजेट, GAHGAJT ग्याज, अनि AT at, gadget, stare at, look at, look at here भन्छ नि। अनि good at, I am good at dancing, singing, whatever। अनि at noon, at night, at the center, aim at, wave at, point at, amaze at, surprise at, shock at, at first, at the most, at least, at least do it, at least you love me, yes, something like this, like this। अनि सुन्नु है, अब हामीले मिस्टेक गर्छौँ, के लेख्छौँ the early forties. हामी यहाँनिर के युज गर्छौँ होला? Something guess from you. हामी यहाँनिर इन युज गर्थ्यौँ होला है, कि एट युज गर्थ्यौँ? एट भने चाहिँ मिस्टेक हो, यहाँ हामी इन युज गर्छौँ के, इन the early forties है। अनि अर्को भनेको चाहिँ एट 40 बाई एज। यहाँ कति के डिफरेन्स पाउनुभयो मलाई बताउनुहोस् है। In the early forties, at 40 by age, in the early forties भनेको फोर्टीदेखि अगाडि के है। अनि तर एट भने एट 40 बाई एज भनेको चाहिँ एक्ज्याक्ट पोइन्ट, एक्ज्याक्ट एज भन्यो कि भनेन हो, त्यस कारणले हामी यस्तो केसमा एट युज गर्छौँ। अब इन the middle, middle भनेको त कहाँ हो कहाँ, त्यसैले हामी मिडल, इन the middle भित्र। अनि अर्को एट चाहिँ हामी कति बेला युज गर्छौँ भन्दाखेरि at the center, center fix के फिक्स। अब दसैँ, दसैँमा के युज गर्छौँ हामी? दसैँमा इन पनि युज गर्छौँ, एट दसैँ, इन दसैँ पनि हुन्छ। अब एट दसैँ भन्यो भने चाहिँ पोइन्ट अफ टाइम होइन, पोइन्ट अफ टाइम भनेको छ भने चाहिँ एट युज गर्छौँ। तर पिरियड अफ टाइम के, period of time, whole Dashain, I was in मामा घर, I was in मामा घर एट दस, in Dashain vacation, period of time भन्यो भने चाहिँ हामी इन युज गर्छौँ। अनि पोइन्ट अफ टाइममा चाहिँ एट दसैँ। अनि अर्को भनेको at night, in the night, in the night, at night भनेको चाहिँ ठ्याक्क त्यो नाइट, इन the night भनेको चाहिँ जुन पनि नाइट हुनसक्छ अथवा पिरियड अफ नाइट है। अनि अर्को इन, यो इनको पनि क्लियर गरिदिइहालौँ ल। इन कहाँ युज गर्छौँ भन्दाखेरि पिरियड अफ टाइम, मैले भने नि अघि माथि भनेको थिएँ है, बुझ्दै हुनुहुन्छ होला नि त अहिले मैले पढाएको। यो इन कहाँ युज हुन्छ भन्दाखेरि period of time, in a few week, in a while, in half an hour, in a couple of hour। अनि अर्को भनेको चाहिँ हामी जस्तो कि मौसमहरूको नाम भयो, अनि कुनै वर्षको नाम भयो, मन्थको नाम भयो, किनकि त्यहाँभित्र त अझै टाइम पनि छ नि त। अब सपोज एक्जाम्पल लिउँ ल, इन स्प्रिङ, स्प्रिङभित्र टाइम छ कि छैन? स्प्रिङ वान, स्प्रिङको पनि भित्र मन्थहरू छ, अनि मन्थको भित्र डेज, डेजको भित्र date, many many thing are inside spring, yes. So in period of time, it becomes a period of time. So हामी यहाँ के युज गर्छौँ? इन युज गर्छौँ। अनि इन अगस्त, अगस्तभित्र के छ? सन्डे, मन्डे, ट्युसडे पनि छ। अनि अगस्तभित्र के भन्छ, August 1, August 2, August 3 सबै छ नि त। यो पिरियड अफ टाइम भयो कि अगस्त हो। त्यसैले हामी के गर्छौँ यहाँनिर इन युज गर्छौँ। तर यहाँनिर 20 अगस्त छ भने चाहिँ एट 20 अगस्त हुन्छ है, किनकि एक्ज्याक्ट पोइन्ट अफ टाइम भन्यो नि त। That's why we use at there। अनि अर्को हामी कहाँ युज गर्छौँ इन भन्दाखेरि कुनै पार्ट्सहरू के, स्पेसिफिक पार्ट्स अफ समथिङ। अब सपोज डे, जस्तो कि इन the dusk भनेको in the morning, in the evening है। अनि in the morning, in the dusk, in the evening, in the night, in the afternoon। अनि अर्को कुनै लोकेसन, रिजन हो जुनले चाहिँ इनसाइडको रिलेसनसिप देखाउँछ।
जस्तै कि इन the town, अनि युरोप, युरोपको कहाँ छ? I am Europe, I am the dash Europe छ भने हामी के गर्छौँ? युरोप भनेको एउटा ठुलो हो कि होइन, पिरियड जस्तै हो कि होइन? अब त्यो युरोपभित्र पनि छ होला नि त, अब स्पेन छ होला, स्पेनको बार्सेलोना छ होला है। हो त्यस्तै युरोप चाहिँ के भयो? पिरियड भयो। त्यस कारणले हामी त्यहाँ के युज गर्छौँ? Europe, I am in Europe. Yes, यसरी बुझ्नु पर्यो है। अनि अर्को भनेको चाहिँ जस्तो अरू पनि एक्जाम्पल छ, डिनोट गर्छ, जस्तै she is in the red sari, I cannot see you in tears, you look in a hilarious mood, hilarious funny mood, she is in love with African boy. अनि अर्को कुन कुनै सिचुएसनहरूमा अथवा कुन कुनै फ्रेजहरूमा आफै एलोकेट भएर आउँछ कि कोलाकेट भएर आउँछ, कनेक्ट भएर आउँछ, जस्तो कि I am interested in, success in, involve in, believe in, result in, in control, in advance, participate in, in bulk, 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 you know bulk, if you know bulk then you are legend, in vain, in time, in no time, in general, in a while, in fact, in a nutshell. Yes, यसरी बुझिन्छ। अनि अर्को हामी इरोड के इरोड गर्छौँ भन्दाखेरि I wrote homework in 20 minutes भनेर लेख्छौँ है। अनि I completed the task for an hour, they did the task in an hour, यो लेख्छौँ नि है। यो लेख्छौँ भने यो गलत हो है, गलत हो, याद गरिराख्नु होला। हामी यहाँ के लेख्छौँ? I wrote homework for use गर्छौँ के, फर 20 मिनट्स, किनकि जुन काम चाहिँ सकिसकेको हुन्छ नि, सकिन एकम्प्लिसमेन्ट हो, त्यहाँ चाहिँ हामी के गर्छौँ? इन युज गर्छौँ। जस्तो कि they completed the task in an hour, accomplishment भयो कि भएन? कति घन्टामा सके भनेको आधी घन्टाभित्रमा सके। इन भनेको भित्र हो नि त, होइन र? भित्र हो नि त, इन भनेको भित्र जनाउँछ नि त। अनि जस्तो कि they did the whole task in an hour. अनि अर्को फरले चाहिँ के भन्छ हेर्नु है, I wrote homework for 20 minutes लागि के 20 मिनट्सको लागि मैले होमवर्क गरेँ। They did the task for an hour. Activity गइरहेको छ भने फर युज गरिन्छ, एक्टिभिटीलाई हामी फर युज गर्छौँ, एकम्प्लिसमेन्ट जुन काम सकेको छ त्यसलाई हामी इन युज गर्छौँ है। अनि अर्को भनेको हामी अब राइट इन रेड सम्झिराख्नु, राइट इन पेन्सिल अथवा राइट विथ पेन्सिल जे युज गर्दा पनि भयो। Write with a pencil, a pencil, write in pencil, यो याद गर्नु, write in pencil, write with a pencil. Indefinite केसमा हामी इन युज गर्छौँ र डेफिनेट केसमा चाहिँ हामी डेफिनेट केसमा कस्तो in pencil, in with a pencil, एउटा मात्रै पेन्सिलले भनेको छ भने चाहिँ with a pencil, write in pencil, दुइटै करेक्ट हुने रहेछ, यहाँ जे लेख्दा पनि हुन्छ है। अनि अर्को भनेको चाहिँ अन। अब अनको बारेमा जाउँला हामी। अन हामी कस्तो ठाउँमा, अन भनेको चाहिँ नेपालीमा ठ्याक्कै अन भन्नाले मा सम्झिँदा हुन्छ है, यसलाई मा सम्झिँदा हुन्छ। On Sunday, on my birthday, के हुन्छ कुनै डे वा डेट्सको अगाडि हामी अन युज गर्छौँ। अनि अर्को भनेको चाहिँ मा अथवा माथि जनाउनेलाई अन युज गर्छौँ। On the wall, on the face, on the floor, on the ceiling, on the bottle, on the leaf. अनि अर्को यस्तो ठाउँमा अन युज गर्छौँ जुनले चाहिँ कुनै रोड हाइवेहरूको रिलेसन जनाउँछ कि, जस्तै my house is on the Prithvi highway, there is hotel on the highway, I met her on the way. बुझ्नुभयो नि, मतलब कुनै वेहरूको, रोडहरूको नाम है, रोडहरूको नाम, रोडहरू, रिभरहरू, प्यासेजहरू जनायो भने हामी त्यहाँ अन युज गर्छौँ है। अनि अर्को एक्जाम्पलहरू जस्तो कि रेयर एक्जाम्पल, मतलब एक्जाम्पलहरू, she goes to office on foot, on foot way जनायो। The miners are on strike, strike, animals on plant, The house was on fire in 2010. Please focus on your duty. You can see the enema on your left. अनि अनको केसहरू धेरै छ, जुन जहाँ जति बेला चाहिँ अन एलोके कोलाकेट्स भएर आउँछ कि कुनै फ्रेज वर्ड्सहरूसित, जस्तो कि rely on, keep on, keep on doing man, keep on doing, on duty, on time, on the way, on screen, put on, focus on, comment on, live on, based on, survive on, depend on, concentrate on, on behalf of, on the other hand. Yes, यो भइहाल्यो। अब अर्को भनेको चाहिँ हामी केमा जान्छौँ भन्दाखेरि बाई अथवा विथ। बाई अथवा विथ हामी कस्तो ठाउँमा युज गर्छौँ भन्दाखेरि कुनै पनि इन्स्ट्रुमेन्ट, यस कुनै पनि इन्स्ट्रुमेन्ट चलाइराख्नु भएको छ भने त्यति बेला हामी के गर्छौँ? बाई युज गर्छौँ। सरी, के कुनै पनि इन्स्ट्रुमेन्ट चलाउनु भएको छ भने, चलाएको छ भने त्यसमा चाहिँ हामी के गर्छौँ? विथ युज गर्छौँ है, विथ है। तर त्यो इन्स्ट्रुमेन्ट चलाउनु अथवा कुनै पनि एक्सन गर्नुको लागि एजेन्ट छ भने चाहिँ त्यसलाई एजेन्टकै कुनै पनि काम गर्नुको लागि एजेन्ट छ भने चाहिँ हामी के गर्छौँ? बाई युज गर्छौँ। र इन्स्ट्रुमेन्ट छ भने चाहिँ हामी इन्स्ट्रुमेन्ट चलाइएको छ भने त्यसमा चाहिँ हामी के गर्छौँ? विथ युज गर्छौँ है। यो सम्झिनु नि, इन्स्ट्रुमेन्ट युज फर एक्सन भने विथ, अनि इन्स्ट्रुमेन्ट एजेन्ट फर एक्सन भने के गर्छौँ हामी? बाई युज गर्छौँ। जस्तो कि इक्जाम्पल लिउँ, जस्तो कि she was appreciated by her teacher. By her teacher, ऊ एप्रिसिएट भइन् बाई हर टिचर, के एजेन्ट हो कि होइन? टिचर, टिचरको मार्फत उनी एप्रिसिएट भइन् होइन। एजेन्ट कुनै पनि एप्रिसिएट हुने काम टिचर मार्फत भयो भनेपछि हामी बाई युज गर्छौँ। र अब इन्स्ट्रुमेन्ट इन एक्सन हेर्नु है, यो विथ युज गर्ने तरिका भनेको take the SIM card out with a pointed pencil. SIM card बाहिर झिक विथ अ पोइन्टेड पेन्सिल, के हो त्यो? इन्स्ट्रुमेन्ट फर एक्सन के। अब त्यो झिक्नुको लागि हामीले पेन्सिल भन्ने इन्स्ट्रुमेन्टको युज गऱ्यौँ भनेपछि इन्स्ट्रुमेन्ट युज फर एक्सनमा हामी के गर्दो रहेछौँ? विथ युज गर्दो रहेछौँ। र अर्को एजेन्ट, कुनै पनि एक्सन गर्नुको लागि एजेन्ट चलाएको छौँ भने हामी के गर्दो रहेछौँ? बाई युज गर्दो रहेछौँ। जस्तै I come or go school by the bus भन्छौँ नि हामी, बसबाट स्कुल गयौँ भन्नुको लागि हामी बाई युज गर्छौँ नि, बाई बस भन्छौँ कि होइन? किन बाई बस भन्छौँ? हाम्रो बस चाहिँ के हो? एजेन्ट भयो कि भएन? स्कुल जानुको लागि हाम्रो लागि बाई के भयो? एजेन्ट भयो नि त हो। त्यस कारणले हामी त्यहाँनिर बाई युज गर्छौँ। र अर्को भनेको I cut vegetable with knife. किन नाइफमा विथ, नाइफको अगाडि विथ युज गर्छौँ? यहाँ किन विथ युज भयो भन्दाखेरि यो नाइफ भनेको इन्स्ट्रुमेन्ट हो। इन्स्ट्रुमेन्टलाई एक्सनमा लिएको अगाडि हामी के थियो, हामीले भनेको विथ युज गर्थ्यौँ भनेको थियौँ नि त। यो भइहाल्यो है। यति भएपछि यो बुझिहाल्नुहुन्छ। अनि अर्को सम इक्जाम्पल पनि टेक लिउँ न। I am satisfied with what I have. I have watch with the golden wrap. I brought a book with pictures and illustration. We left the town by air. Air, by air भनेको फेरि हावाले उडाएर होइन नि, फेरि हावा भन्ने मतलब एयर, बाई एयर भनेको एरोप्लेनहरूमा गएको। Yes, mind goes very deep thinking. अनि he senior to me by 2 years only. I am taller than you by 4 inches. Please call me if you pass by my village. अनि अर्को भनेको चाहिँ कोलाकेट्स भएर आउँछ कि बाई, जस्तो कि by heart, by the way, by means, by chance, by mistake, by mistake. Yes, I have said before one mistake, के अरे विथ युज हुने ठाउँमा बाई भनेको थियो नि, बाई मिस्टेक। अनि अर्को वान बाई वान। अनि अर्को विथ भनेको collide with, please with, cope with, combine with, share with, deal with, provide with, agree with, fight with है। यो बाहिर विथको सायद यति भए पुगि नै हाल्छ, त्यस्तो धेरै पनि पर्दैन। अनि अर्को भनेको चाहिँ अफ अनि फर। हामी अफ र फर कति बेला युज गर्छौँ भन्दाखेरि अफ त्यति बेला युज गर्छौँ जब कुनै पनि कुराको पोर्सन अथवा पोसेसन, पोर्सन, पार्ट है, को पोर्सन अथवा पोसेसन देखाउँछ, त्यति बेला हामी अफ युज गर्छौँ। र फर चाहिँ कति बेला युज गर्छौँ भन्दा पनि खेरि कुनै पनि रिजन अथवा पर्पोजको रिलेसनसिप इस्टाब्लिस गर्नुको लागि हामी फर युज गर्छौँ। जस्तो कि let's take example, के लेखौँ भन्दाखेरि she spend 30% of her income at study. बुझ्नुभयो नि? अफ किन यहाँ अफ युज गऱ्यौँ कि गरेनौँ? She spend 30% of her income at study, मतलब 30% अफ हर इन्कम, इन्कमको पोर्सन भयो कि भएन? 30%, 100%मा 30% भनेको पोर्सन भयो कि भएन? हो, यतिमा चाहिँ के पोर्सनमा के लाउँदो, पोर्सनको अगाडि के लाउँदो रहेछौँ हामी? अफ लाउँदो रहेछौँ। अनि अर्को all the property of the Ram family was abuse by him. All the property of Ram family, possession, कसैको पोसेसन छ भने के अफ युज गर्छौँ। अब के भन्छ पर्पोज अथवा रिजन फरको लागि हेर्नु है। You need to work hard for your success at study. बुझ्नुभयो नि? You need to work hard for your success, purpose अथवा रिजन आयो नि त सक्सेस हुनुको लागि। अनि yoga and meditation are suppose to be good for sound health है। अब अरू धेरै धेरै युजहरू छ, जस्तो कि of 30 passenger, he was the man of honesty, possession हो नि त। The uncle sell 40 litre of milk every day. I bought the house for 20 million rupees. For me teachers are all in all, sometimes friends and sometimes even God and goddess. Are these all goods for sale? The baby is really clever for her age. अनि अर्को भनेको चाहिँ हामी अफहरू, अफ कस्तो ठाउँमा कोलाकेट्स हुन्छ भन्दाखेरि जस्तो कि worth it, get rid of, not worth, sorry, worth of है, वर्थ अफ हो नि, conscious of, die of, think of, consist of, blame of, jealous of, by means of, sure of, consist, already get rid of. अनि अर्को फर चाहिँ long for, cure for, prepare for, search for, well known for, qualified for, eligible for, wish for. अनि फर यो सपोज यो केस आयो भने apologize for my mistake, apologize to her ए। अब ड्युरिङ चाहिँ हामी कस्तो समयमा युज गर्छौँ भन्दाखेरि कुनै पनि कुराको होल चिजको होल पार्ट के होल पिरियड जनायो भने, पिरियड अफ ड्युरिङ भनेको टाइम हो होइन, होल मतलब होल टाइपको पिरियड अफ टाइम जनायो भने हामी त्यहाँ होल पिरियड अफ टाइम जनायो भने हामी ड्युरिङ युज गर्छौँ। जस्तो कि during English class, during April, whole period of time. अनि अर्को भनेको फर हामी कति बेला युज गर्छौँ भन्दाखेरि before the period of time in the present, not in the perfect tense. For भनेको हामीले अघि नै एक्टिभिटी होइन, I have known her for half a decade, I have been working here for a fortnight, before the period of time in the perfect tense. Perfect tense गरिरहेको एक्टिभिटी गोइङ अन। अघि हामीले इन र फर पढ्दाखेरि हामीले के युज इन चाहिँ एकम्प्लिसमेन्ट अनि फर चाहिँ एक्टिभिटी गइरहेकोमा युज गर्छौँ भनेर मैले भनेको थिएँ नि हो। फर चाहिँ perfect tense. I had been waiting for her, for us, for ages. Wait सकिएको छैन कि गइरहेको छ, activity going on, for use गर्छौँ ड्युरिङ पिरियड अफ टाइम। अनि अर्को सिन्स भनेको चाहिँ पर्फेक्ट टेन्स हो तर सकिएको के, पर्फेक्ट टेन्स तर सकिएको। फर चाहिँ कन्टिन्यू छ है, कन्टिन्यू भइराखेको छ भने हामी फर युज गर्छौँ। अनि सिन्स भनेको चाहिँ सकिएको के, पोइन्ट अफ टाइम पनि तर सकिएको, पोइन्ट अफ टाइम हुनु पर्यो अनि सकिएको पनि हुनु पर्यो के। We had known each other since 2020. She has been with us since her childhood.
Childhood. Perfect tense पनि हुनु पर्यो, साथै के पनि हुनु पर्यो, एक्ज्याक्ट पोइन्ट अफ टाइम हुनु पर्यो कि। बाई भनेको अघि भनि नै हालेको छ हैन, बिफोर पोइन्ट अफ टाइममा पनि by 5 PM we complete the task by 5 PM। अनि अर्को कुनै पनि काम सकिएको छ भने सक्ने टाइमको पोइन्ट छ भने एकम्प्लिसमेन्ट एक्सन, जस्तो कि we reach the top of mountain by noon। अनि अन्टिल भनेको चाहिँ before time of activity, with the task until 5 PM, point of time हुनु पर्यो के त्यहाँनिर चाहिँ। We will work until Sunday, Sunday भनेको एक्ज्याक्ट पोइन्ट अफ टाइम हुनु पर्यो कि परेन हो। अनि they climb up mountain until noon, त्यो समयसम्म। एराउन्ड भनेको चाहिँ एक्ज्याक्ट टाइम, मतलब एक्ज्याक्ट टाइम हुँदैन, एप्रोक्सिमेट टाइम, त्यसकै छेउछाउमा। The boys enter the hostel around 4 PM। अनि एबोभ भनेको चाहिँ माथि, सो हायर, बिलो भनेको चाहिँ तल के, मतलब the clouds are above the mountain। अनि the question are given below the passage हुन्छ नि। ओभर भनेको चाहिँ ठ्याक्कै त्यसकै माथि, अनि अन्डर भनेको चाहिँ त्यसकै मुनि के, अन्डर त्यसकै मुनि, त यसको मुनि काम गर, you work under him है, बुझ्नु पर्यो नि त यसरी। बिलो भनेको अब एन्सर the question के भन्छ, answer the question of given below हुन्छ। The causes of something dot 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 are given below, below भनेको तल है, अनि एबोभ भनेको माथि, रिड the above passage भन्छ नि। अनि ओभर भनेको चाहिँ ट्याक्क त्यसकै माथि के, there is pen over the table। अनि अन्डर भनेको चाहिँ ठ्याक्कै त्यसकै तल, you work under him हैन, the situation came under control है। अनि अर्को बिसाइड, बिसाइड भनेको चाहिँ मतलब नजिकै छ कि, नजिकै नजिकै छिमेकी। Yes, she came and sat beside me, beside me है, बिसाइड मी। अनि अर्को नियर भनेको चाहिँ यसले पनि त्यही नियर भनेको त्यही छिमेकी जस्तै नजिकै देखाउँछ। अनि बाई पनि यस्तो बेला पनि युज हुन्छ। अनि अर्को बिसाइड्स, इएस छ भने चाहिँ एडिसन के, एस छ भने चाहिँ एडिसन, जस्तो कि beside driving I can fly aeroplane, beside driving a car I can fly aeroplane, मतलब इन एडिसन जस्तै हो कि। अनि अप भनेको चाहिँ एबोभ अर ओभर जस्तै हो। अघि हामीले के भन्छौँ, एबोभ कस्तोमा, the rules are given above, get up, wake up, कोलाकेसनहरू हुने के यो चाहिँ अप कस्तो ठाउँमा, गिभ अप, गेट अप। अनि अब अर्को भनेको चाहिँ हामी डाउन के, डाउन चाहिँ कस्तो बेला युज हुन्छ भन्दाखेरि to refer below or under, under down भनेको below or under, please come down। अनि अर्को तल आऊ, तल काम गर, work under him। Yes, down र अन्डर सेम हो, अनि एबोभ र अप सेम हो। अनि take down, put down, slow down, not down, climb down। अनि अरू भनेको हामी फ्रम टु, टुवार्ड्स भनेको चाहिँ यस्तो डेस्टिनेसनहरू के, अब कहाँ कहाँ पुग्नु छ, के गर्नु छ भन्ने डेस्टिनेसनहरू जनाउनुको लागि यो फ्रम टु, टुवार्ड्सहरू युज गर्छौँ होइन। अब यिनीहरूको धेरै रुल्सहरू नपढौँ, यति अगाडि पुग्यो पढिहाल्छ। यसलाई चाहिँ मुभमेन्टहरू देखाउँछ है। अब यिनीहरूको let's take example हेरेरै थाहा हुन्छ कि डेस्टिनेसनहरू के, यिनीहरूले चाहिँ डेस्टिनेसन भनेको थाहा नै होला त हजुरहरूलाई। अब they come the counsel student from time to time, they counsel student from time to time. The ship was moving from Mumbai to Tokyo. The snake is coming toward us. Nepal is moving towards complete happiness and peace. Yes, different from, away from, suffer from, safe from, far from, separate from. अनि अरू के के हुन्छ, relief from, exclude from, derive from. अनि अरू टुको भनेको get to, eager to, accessible to, to date, to date, Refer to, married to. अनि अघि नै भनेको थियो यो into, onto, out to, off भनेको चाहिँ कुनै पनि मुभमेन्ट के। अब इन्टु भनेको चाहिँ डाइरेक्ट इन, इन भनेको के हो? भित्र, प्लस टु भनेको मुभमेन्ट देखाउँछ नि त, डेस्टिनेसन भनेको। इन्टु भनेको चाहिँ जब कुनै कुद्दै आउँदैछ अनि सट्ट भित्र पस्छ भने हामी त्यसलाई इन्टु युज गर्छौँ, बुझ्नुभयो? जस्तै the blood was dripping from the head of injured into the floor. कुद्दै पनि आयो अनि ड्याङ्ग भित्र पनि छिर्दियो भनेपछि इन्टु। आउट, आउट टु भनेपछि अब कुद्दै पनि गयो र बाहिर पनि गयो। अब आउट, आउट भनेको बाहिर त हो नि, अनि के भन्छ। अनि अर्को के अरे अफ, अफ भनेको चाहिँ बाट जस्तै हो कि बाट। Just let's take example, the baby fell off the bed, she got off the bus and took a taxi. अब कुनै कोलाकेट्सहरू हुने यिनीहरू भनेको out of the blue, out of fashion, see off, off duty, take off, put off, out of date, merge into. अनि अर्को थ्रु भनेको चाहिँ एक साइडबाट अर्को साइड जान के, एक साइडबाट अर्को साइड जान, through the tunnel, through the wall, through the jungle, through the pipe. अनि एक्रस भनेको चाहिँ जस्तो कि अब रोड, ब्रिज है, ब्रिज त्यसलाई क्रस गर्नुपर्ने के, मुभमेन्ट, त्यो क्रस गर्ने मुभमेन्टलाई एक्रस गर्छौँ। Across the river, across the pool, across the slake, एक लेक, लेकै लेक स्लेक भनेको छ। अनि एलङ भनेको चाहिँ साथसाथै, साथसाथै त्यसकै साथै जाने, जस्तो कि अब along the corridor, along the lane, along the road, road सँगसँगै गएँ भनेको कि। पास्ट भनेको चाहिँ अब कहीँबाट पास हुनु के, कहीँबाट पास हुनु, जस्तै she went straight past the temple, the bullet went past my ear. यति भए बुझिहाल्छ यो प्रिपोजिसन। यति प्रिपोजिसनको लागि यति जानियो भने it will be enough to score good marks. अनि अर्को हामी ट्याग है, क्वेसन ट्याग्स, क्वेसन ट्याग चाहिँ हामी कति बेला युज गर्छौँ भने do not follow me, do not follow me, will you, do not follow me, will you, Mary love sheep, doesn't she, you don't drink, do you. यो क्वेसन ट्याग्सको चाहिँ कस्तो बेला, म कस्तो कस्तो भेला पारेर पढ्छु भने जस्तो कि अलिक डिफ्रेन्ट टाइपको है, जुन जुन चाहिँ मतलब इम्पोर्टेन्ट छ त्यस्तैलाई, जस्तो कि I am okay, aren't I, अनि everything is okay, isn't it, everybody is fine, aren't they, no one has to stay, do they, do they, do they, we're late, aren't we, let's go, shall we, you hardly smoke, do you. यो क्वेसन ट्यागमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले मतलब yes, if someone is here who don't know about question tag, यो क्वेसन ट्यागमा चाहिँ सेन्टेन्स दिएको छ भने यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, एक्जिलरी भर्ब पनि लाउनु पर्ने हुन्छ, पछाडि क्वेसन मार्क सोध्नुपर्ने हुन्छ, क्वेसन सोध्नुपर्ने हुन्छ र पछाडि अफकोर्स क्वेसन मार्क हुन्छ। र यसलाई स्टार्ट गर्दाखेरि स्मल लेटरबाट स्टार्ट गर्नुपर्ने हुन्छ, एक्जिलरी भर्ब लाउनु पर्ने हुन्छ। जस्तो कि अब यहाँनिर let's take example, give me a hand. यो त अलिक धेरै भयो, अलिक हार्डै भयो नि त। अब सुरुमा बिगिनिङमा कस्तो हुन्छ, कस्तो गर्दा ठिक हुन्छ भने your aunt knows me, doesn't she. अब हेर्नु, your aunt knows me, doesn't she, doesn't she, DOESNT apostrophe NT SNT, अनि त्यहाँबाट सी SHE सबै स्मल लेटर अनि क्वेसन मार्क हुन्छ अन्तिममा, डजन्ट सी। यो चाहिँ अब कसरी क्वेसन ट्याग बनाउने भन्दाखेरि your aunt knows, knows भनेपछि यो कुन भयो, भर्ब 4 आयो नि त, ए भर्ब 5 आयो नि त, भर्ब 5 आएपछि हामी डजन्ट लाउँछौँ है। अनि यता के भन्छ, यतापट्टि सेन्टेन्स चाहिँ पोजिटिभ छ भने हामी के गर्छौँ? यता नेगेटिभ राख्छौँ क्वेसन ट्याग। अनि क्वेसन पोजिटिभ छ भने नेगेटिभ राख्छौँ, क्वेसन नेगेटिभ छ भने पोजिटिभ राख्छौँ क्वेसन ट्याग। जस्तो कि यहाँनिर "Your aunt knows me, doesn't she knows me" भन्दाखेरि तिम्रो आन्टीले मलाई चिन्नुहुन्छ, चिन्नुहुन्न र भनेको छ भनेर सोद्धा, चिन्नुहुन्न र भनेर सोधिन्छ नि त कमनली। अनि अर्को भनेको you read, you doesn't read, do you हो। त्यसरी you don't read, do you भनेर सोधिन्छ के, अपोजिट के। अब यता सेन्टेन्स नेगेटिभ छ भने पोजिटिभ, क्वेसन पोजिटिभ छ भने उता नेगेटिभ। अनि एक्जुलरी भर्बै युज गर्नुपर्छ। अब यहाँनिर everything is okay, is छ कि छैन एक्जुलरी भर्ब? हो, त्यसैले यहाँ इजन्ट it लगाएको हो है। अनि अब अर्को भनेको let's go, let's go यो केस आयो भने चाहिँ स्याल we लाउनुपर्छ। तर let go भन्यो भने चाहिँ will you हुन्छ है। Let go भनेको चाहिँ उसलाई जान देऊ, दिन्छौ भनेर सोधेको। अनि let's go भनेको चाहिँ सबै के, हामी जाउँ भनेको, जान्छौँ। अनि I am on time, aren't I हुन्छ। Give me a hand, will you हुन्छ है। अनि अर्को भनेको people are demanding for rights। People are भनेपछि यहाँ आर एक्जुलरी भर्ब छ कि छैन? हो, आर एक्जुलरी भर्ब पछि यता सेन्टेन्स पोजिटिभ भएपछि हामीले क्वेसन ट्याग बनाउँदाखेरि के गर्नुपर्छ? नेगेटिभ बनाउनुपर्छ। अब peoples are demanding for rights भनेपछि यहाँ एक्जुलरी भर्ब कुन भयो? आर भयो। अब हामीले के बनाउनु पर्यो उता? क्वेसन ट्याग नेगेटिभ बनाउनु पर्यो है। नेगेटिभ बनाउँदाखेरि हामीले के युज गर्न सक्छौँ? आरन्ट। पिपललाई के भनिन्छ? दे भनिन्छ है। आरन्ट they, यो भयो भइहाल्यो। अब नेगेटिभ है, सुन्नुहोस् है। She works in a bank। Works in a bank भनेपछि यहाँनिर सेन्टेन्स पोजिटिभ छ है। अब पोजिटिभ, यहाँनिर एक्जुलरी भर्ब कुन छ? एक्जुलरी भर्ब छ यहाँ? एक्जुलरी भर्ब छैन। यहाँ मेन भर्ब के छ? Verb five, works। She works in a bank भनेपछि वर्क्सको एक्जुलरी भर्ब मेन भर्ब भयो भने यहाँ के हुने रहेछ? डज। यसलाई नेगेटिभ बनाउँदा के she does not work in a bank हुन्छ। अब यो नेगेटिभको डज not छ नि, त्यो जुन लागेको डज not work छ हो, त्यसलाई के गर्छौँ हामी? डजन्ट सी भनेर लेख्छौँ उतामाथि। अब अर्को भनेको नेगेटिभ हुँदा कस्तो हुन्छ हेर्नुहोस् है। Those were never our friend भनेको, those were never our friend के छ? सेन्टेन्स चाहिँ नेगेटिभ छ भनेपछि उता के गर्छौँ हामी? Were they. अनि you don't have to finish it now भनेपछि अब यसलाई पोजिटिभमा बदल्नु त के, कसरी के बनाउनुहुन्छ? You don't have to finish it now भनेपछि you have to finish it now। You do हुन्छ नि यसलाई, you do have to finish it now, do you, अनि उता do you हुन्छ, बुझ्नुभयो? नेगेटिभ सेन्टेन्सहरू कस्तो हुन्छ भन्दाखेरि nobody, never, hardly, none, not, barely, rarely, scarcely, seldom, अनि NT, NT, N apostrophic T, अनि neither, neither, nothing, no one, nor। यो यिनीहरू भनेको चाहिँ नेगेटिभ हो है। अब अर्को भनेको चाहिँ एक्जुलरी भर्ब प्लस प्रोनाउन छ भने के लाग्छ भने we should support you, shan't we? यहाँ पनि पोजिटिभ नेगेटिभ हुन्छ नि फेरि। अनि सी सेल्डम एब्सेन्ट। सेल्डम भनेको के भनेको थियो अघि? नेगेटिभ भनेको थियो कि थिएन? हो, सी सेल्डम एब्सेन्ट भनेको यहाँ नेगेटिभ भनेपछि हामीले सी is seldom absent छ भने अब हामीले उता के बनाउनु पर्यो? पोजिटिभ लाउनु पर्यो। पोजिटिभमा के लाउन सकिन्छ हामीले? Is C. अब let's start, shall we? मैले अघि apostrophic S, let's start, let's apostrophic S छ भने चाहिँ हामी के गर्छौँ? स्याल लाउँछौँ। तर LET late मात्रै छ भने चाहिँ will लाउँछौँ। ल, let's start, shall we? Let start, will you? बुझ्नुभयो? अब हेर्नु, he is driving now, isn't he? He is driving, he has arrived, he has arrived के हुन्छ भन्नुहोस् त? He has arrived, hasn't he?
जस्तो I am with you, I am with you, फेरि आईमा चाहिँ के लाग्छ? आरन्ट I लाग्छ है, आरन्ट I. यो एकछिनमा हामी भर्ब एग्रिमेन्टमा पढिहाल्छौँ। अनि I am listening, aren't I? I am not boring, am I? Am I? यहाँ नेगेटिभ छ नि त, I am not boring भनेको नेगेटिभ हो है। अनि यसलाई हामीले क्वेसन ट्यागमा बनाउँदा के गर्छौँ? एम I. Small letter हुन्छ, एक्जुलरी हुन्छ, तर आई चाहिँ क्यापिटलले हुन्छ नि, फेरि आईलाई पनि स्मल लेखिदिनु भयो भने त बर्बाद हुन्छ नि है। She will be coming then, won't she? The boys have been playing for an hour, के हुन्छ होला यसमा? The boy have been playing for an hour. अब यसलाई बदल्न सजिलो छ, यसलाई नेगेटिभमा लगिदिने। The boy have not been playing for an hour भनेपछि अब यहाँ नेगेटिभ के आयो? Have not आयो नि त। अब उता have not, अब द बोयलाई के लेखिन्छ? They have not, haven't they. अनि we work hard, don't we? She put her bag in the room, didn't she? The child obeys her teacher, doesn't she? Verb one है, राइट, भर्ब वान भनेको के हुन्छ? राइट, फिनिस, मेक। यसमा हामी के युज गर्छौँ? Don't use गर्छौँ, DONT। अनि अर्को सिङ्गुलर भर्ब मतलब भर्ब फाइभ, भर्ब फाइभमा के युज गर्छौँ? राइट्स, फिनिस, मेक्स, प्लेज। यस्तो सेन्टेन्स आयो भने डजन्ट युज गर्छौँ। डजन्ट प्लस अगाडिको त्यो के भन्छ सब्जेक्ट अनुसार उता बदल्नु पर्यो। अनि अर्को भनेको चाहिँ पास्ट फर्म के भर्ब टूलाई रोट, मेड, फिनिस आएको छ भने चाहिँ हामी डिडन्ट लाउँछौँ है। अर्को स्पेसियल केस के छ भन्दाखेरि ह्याज के ह्याज छ भने हामी डज अथवा डजन्ट लाउँछौँ है। अब हेर्नु, ह्याज छ भने हामी डज लाउँछौँ अनि ह्याभ छ भने डन्ट लाउँछौँ है। सुन्नुहोस् है अब, the house has a garden, doesn't it? Doesn't it? The boys have some issue, don't they? Don't they? She had a book, didn't she? अनि अर्को भन्दाखेरि सब्जेक्ट चाहिँ के छ? सोमबडी, नोबडी छ होइन भने हामी के गर्छौँ? प्लुरल ट्याग लाउँछौँ है, प्लुरल ट्याग लाउँछौँ। जस्तो कि someone is watching us, aren't they? Nobody has seen us, haven't they? Everybody praises us, don't they? Don't they? अनि अर्को भनेको चाहिँ everything is all right, isn't it? Something has cause a problem, hasn't it? अर्को हेर्नुहोस्, अब अर्को स्पेसियल केस के छ भन्दाखेरि यो डेयर, निडहरू भन्ने आएको छ नि, तिनीहरू चाहिँ जस्तो एक्जुलरी भर्बको रूपमा आएको छन् कि, मतलब नटको अगाडि आएको छन् भने हामी तिनीहरूलाई नै राख्छौँ कि उता क्वेसन ट्याग बनाउँदाखेरि। जस्तो कि she dare not to put her opinion, dare she? She dares to speak, doesn't she? अनि अर्को पनि स्पेसल केस के छ भन्दाखेरि you need not worry, need you? You need practice to win, don't you? यस्तो यस्तो धेरै पागल बनाइदिनेछ कि, तर त्यस्तो मतलब धेरै टेन्सन नलिँदा हुन्छ, हल्का जानु भने भइ नै हाल्छ। अनि अर्को भनेको चाहिँ सब्जेक्ट अगाडि के भन्छ he, she, it, they, you, I, we यस्तो छ भने चाहिँ हामी पछाडि त्यही नै राख्छौँ है। जस्तो कि I kept my money भनेको I kept, kept भन्ने बित्तिकै डिडन्ट लाग्ने भयो, अनि अगाडि आई छ नि त, हो त्यही आई नै राख्छौँ। अनि अर्को वान here there छ भने यिनीहरूलाई पनि पछाडि त्यही नै राखिदिन्छौँ। जस्तो कि वान मस्ट बी, यो मस्ट भनेको त फेरि एक्जुलरी भर्ब हो नि, one must be sensible to usage of internet, mustn't one? Here is a link for meeting, isn't there? There is an attachment with email, isn't there? अनि इन्डेफिनेट प्रोनाउन के भनेको somebody, no, someone, nobody, no one, everybody, everyone, anyone, nobody, anybody हरू चाहिँ आएको छ भने त्यस्तो तिनीहरूलाई चाहिँ हामी they लाउँछौँ ल। उता के अरे क्वेसन ट्यागमा बनाउँदाखेरि दे बनाउँछौँ के, इन्डेफिनेट केस नतोकिएको छ भने। जस्तो कि everyone must observe the rules, must not they? Nobody has downloaded the resources pack, have they? No one is well, are they? है, बुझ्नु पर्यो। तर के छ, indefinite pronoun referring to things, कुनै कुराहरू के अब केही कुराहरूलाई चाहिँ रिफर गरेको छ भने चाहिँ हामी त्यति बेला it use गर्छौँ। जस्तो कि nothing is useful in this channel, in this channel, यो च्यानल हो नि त, अरू केहीको होइन, यो मात्र यो च्यानल भनेको मतलब जस्तो डेफिनेट जस्तो केस भयो, यस्तो केसमा चाहिँ हामी it use गर्छौँ। Nothing is useful in this channel, is it? यहाँनिर फेरि नथिङ अघि हामीले के भन्छ नेगेटिभ ट्याग्स भनेर पढेको थियौँ, so we use here is it. यति बुझिराख्नु होला नि। अनि अर्को भनेको सो स्पेसियल केस छ, Neither of them speak English, do they? Some of them speak English, don't they? Lots of people have already joined the fitness club, haven't they? Enough book are revised during the holiday, aren't they? अनि अर्को भनेको अनकाउन्टेबल नाउन छ भने हामी यसलाई इट भन्छौँ ल। जस्तो कि a piece of cake saves her life, doesn't it? Much water is needed for patient, isn't it? All of money is invested on food, isn't it? अरू केस भनेको Rasmila is not a cardiologist, isn't she? No news is good, is it? Mister Jha teaches math, doesn't he? Doesn't he? अनि अर्को भनेको युथ अरू भनेको जस्तै दुईटा जोडिएको छ भने कस्तो हुन्छ ल हेर्नुहोस् है। You think I am stupid, you think I am stupid, don't you? I think you are a teacher, aren't you? I guess it forms Italy, isn't it? It is supposed that books are divine, aren't they? Books, books, books. You as well as your mother were ill, weren't you? The boy together with his sister left home, didn't he? यो सब्जेक्टहरूलाई फोकस नदिनु, मेन फोकस भनेको चाहिँ त्यहाँ कुन भर्ब युज भएको छ, कुन भर्बको फर्म युज भएको छ, अथवा त्यसलाई नेगेटिभमा बनाउँदाखेरि अथवा पोजिटिभमा बदल्दाखेरि त्यहाँ भर्ब कुन आउँछ हो त्यसकै आधारमा, अथवा एक्जुलरी भर्ब अथवा मेन भर्बको फर्म, अब भर्ब टू आयो भने did, verb one आयो भने do, does है, भर्ब फाइभ आयो भने डज, हो त्यस्तो हेरेर बदलिदिनु होला। लास्टमा ट्याग थपिदिनुपर्छ। जस्तो कि अब the boy with his sister left home भन्दाखेरि the boy together with his sister did not left home भन्छौँ नि त हामी, लिभ होम भन्छौँ नि त। हो, लेफ्टको डिड हुन्छ नि त, भनेपछि did not left छ भने भर्ब टू छ, यो भर्ब टूको नेगेटिभमा लाँदा did not हुन्छ नि त, did not left हुन्छ। त्यति बेला हामी के उता ट्यागमा पनि did not he, did not he सुरुमा जे छ त्यही लाउँछौँ नि, did not he सुरुमा जे छ त्यही। यस्तो केसमा चाहिँ as well as along with भनेर जोडेको आएको छ भने चाहिँ के भन्छ सुरुमा जुन सब्जेक्ट छ त्यसकै पछि त्यसलाई नै पछाडि राखिदिन्छु। अब इम्पेरेटिभ छ भने के कसैलाई अर्डरहरू दिएको छ भने चाहिँ कस्तो युज गर्छौँ भन्दाखेरि get them ready will you, अनि come in won't you, keep practice will you, don't move will you. अनि इम्पेरेटिभ छ भने चाहिँ never tell a lie afterward will you, do not repeat it Will you? अनि अर्को भनेको चाहिँ let her move away, will you? Let him not to stay here, will you? Let's start, shall we? Let's move, shall we? अब चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्टको लेसन पढ्न गइरहेको छ। र अब यो मेन आइडिया भनेको चाहिँ यसमा कसरी गर्ने भन्दाखेरि हामीले अगाडि गरेको एक्सन अथवा बोल्दाखेरि गरेको प्रयोग गरेको शब्दहरूलाई सम्झेर त्यहाँनिर एप्लाई गर्ने हो कि। अब जस्तो कि he dash school भन्यो भने अब हामीले स्कुलमा सम्झिने कि he प्रयोग भएको छ भनेपछि अब हामीले स्कुलमा he भनेर कसरी बोल्छौँ? Sir he beats me भन्छौँ नि त। बिट्स भनेपछि एस लाग्यो कि लागेन? भनेपछि he dash school भनेपछि he goes, go हुँदैन, he go to school होइन, he goes to school हो, यस्तो हुँदो रहेछ भनेर हामीले अगाडि युज गरेको पास्ट मतलब यो अगाडिको एन्सरहरू हेरेर अगाडि हामीले कसरी युज गर्छौँ हो तिनीहरू हेरेर हामीले के गर्नु पर्दो रहेछ, यसलाई मिलाउनु पर्दो रहेछ है, अगाडिकोहरू हेरेर। अब let's some special केसहरू के के छ भन्दाखेरि सिङ्गुलर भर्ब इन इङ्ग्लिस, इङ्ग्लिसको सिङ्गुलर भर्ब के के हो हेर्नु। सिङ्गुलर भनेको is, was, has, does. Singular verb भनेको सिङ्गुलर सब्जेक्टसँग युज हुने के, सिङ्गुलर एउटा जनाउने, काउन्टेबल। जस्तो कि is, was, has, does, has to. अनि अर्को भनेको चाहिँ यसलाई पनि सिङ्गुलर भन्छ नि, S E S, plays, writes, knows, punish, यिनीहरू सबै के हो? सिङ्गुलर भर्ब हो है। अब सिङ्गुलर भर्ब के हुन्छ? सिङ्गुलर सब्जेक्टसँग युज हुन्छ कि। जस्तो कि अब गोल्ड, गोल्ड भनेको के हो? सिङ्गुलर हो कि होइन? सिङ्गुलरसित के हुन्छ? Is, gold is precious. My uncle भनेको सिङ्गुलर हो भनेपछि हर नो हुन्छ कि नोज हुन्छ होला? नो हुन्छ, N K N O W no, S knows हुन्छ। नोज, नोज भनेको किन यो सिङ्गुलर भर्ब के हो? नोज हो नि त। Is, was, has, does, ES, ES plus is, has अनि was, is has, is was has. अनि अर्को भनेको प्लेज, राइट्स, डज, सिङ्गुलर हो यिनीहरू। Node has, everything has, one of, जस्तो कि each of the boy has, each of the boys have, the number of patients is, neither of them speaks, neither of them speak. यो भनेको चाहिँ के भन्छ? डिटर्मिनर्स, के डिटर्मिनर्स? नाइदर अफ देम, तिनीहरूमध्ये कुनै पनि बोल्दैन। तर केही नम्बरहरू प्लुरल भर्ब जनायो भने चाहिँ हामी के गर्छौँ? सिङ्गुलर भर्ब जस्तो कि इएस नलागेको युज गर्छौँ है। जस्तो कि a number of patients, a number, the number भनेको त फिक्स हो नि त, एउटा सिङ्गुलर हो नि त हो। त्यस कारणले हामी यहाँ के गर्छौँ? एउटा सिङ्गुलर हुँदाखेरि एस लाग्छौँ नि त। तर अ नम्बर अफ पेसेन्ट भनेको त एउटा नम्बर, एउटा जनायो नि त। मतलब अ नम्बर अफ पेसेन्ट भनेको कति number, a number, number of patients, a number of patients indefinite हो कि, indefinite case, were treated with the ventilator. The number of patient भनेको चाहिँ फिक्स नम्बर भयो नि त, डेफिनेट भयो। तर अ नम्बर भनेको हामीले के भनेको थियो? इन्डेफिनेट केसमा लाउँछौँ भनेको थियौँ नि त अघि। अ नम्बर अफ पेसेन्ट्स भनेको इन्डेफिनेट केसमा भयो, मतलब यसले धेरै जनायो भनेपछि, प्लुरल फर्म जनाएपछि हामी के गर्छौँ? वाज, वेयर अथवा इएस नलागेको लाउँछौँ। भनेपछि यहाँ के लाग्ने रहेछ? A number of patient was अथवा वेयर दिएको छ भने were treated with the ventilator. अनि अर्को भनेको हामी सिङ्गुलर भर्ब भर्ब्स कस्तोमा युज गर्छौँ भन्दाखेरि मेजरमेन्ट्स, के मेजरमेन्ट्सहरू जेको पनि होस्, फिट, किलोमिटरहरू, पाउन्ड्सहरू, लेन्थ, रुपिज, हो, त्यस्तो हुन्छ नि। जेको पनि मेजरमा हामी के युज गर्छौँ? सिङ्गुलर भर्ब युज गर्छौँ। जस्तै $50 was donated to orphanage. अनि अर्को भनेको चाहिँ प्लुरल भर्ब चाहिँ प्लुरल सब्जेक्ट के। प्लुरल सब्जेक्ट भन्नाले जस्तो कि are, where, plural भर्बहरू चाहिँ are, where, have अनि प्ले, राइट, भर्ब वान के इएस नलागेको हो, तिनीहरू चाहिँ प्लुरल भर्ब हो, प्लुरल सब्जेक्टसँग युज हुन्छ। They work, the children are. अनि प्लुरल सब्जेक्ट चाहिँ I, we, they हो कि। अब यसलाई कसरी मेन आइडिया भनेको चाहिँ मसित भएको आइडिया भनेको चाहिँ हामी कसरी प्रयोग गर्न सक्छौँ भन्दाखेरि स्कुलकै केही इक्जाम्पल सम्झेर के, जस्तो कि we dash हिम भनेर आएको थियो भने स्कुलमा कसरी प्रयोग गरिन्छ हामी, sir we go to picnic, we go to के भन्छ, we go to बजार, सरी के भन्न सकिन्छ भन्दाखेरि we talk too much, we talk too much, talk भनेपछि इएस नलागेको आयो नि त, भनेपछि we dash हिम भनेपछि we beat him, bits र बिट दिएको छ भने के हुँदो रहेछ, बिट, बिएटी बिट मात्रै हुँदो रहेछ, एस लागेको हुँदैन रहेछ भनेर हामीले अगाडि एक्जाम्पलबाट थाहा पायौँ नि त है। हो, यसरी एक्जाम्पल सम्झिने अनि लेखिदिने। अब अर्को स्पेसियल केसहरू हुन्छ यसमा होइन, जस्तो कि अब poultry sell at high rate होइन, the mobile companies offer, the mobile companies, companies भन्ने बित्तिकै हामीलाई के थाहा हुनु पर्यो, धेरै कम्पनी भन्ने के, कम्पनीज अफर धेरै सब्जेक्ट छ भने के भन्छ एसइएस नलागेको हामीले लेख्नु पर्यो, अफर, they have. अनि a lot of, so many, few, several, most of, majority of, two third, half of, quarter of, both of, different etcetera चाहिँ अब केमा युज हुन्छ, several arguments where half of the participant have अनि a few people argue that, तर uncountable nouns are used, if uncountable nouns are used to give के भन्छ एक्सप्रेसन, जस्तो कि half count of food has been finished use हुन्छ, has food uncountable noun छ भने के युज हुन्छ, ह्याज युज हुन्छ। हामी गोल्ड अघि हामीले पढेको थियो कि थिएन, गोल्ड के पढेको थियो हामीले, गोल्ड is precious metal, मैले गोल्ड is मात्र भनेको थिएँ होला, गोल्ड is a के भन्छ, gold is a precious metal, uncountable नाउनको पछाडि हामी के युज गर्छौँ, सिङ्गुलर। अनि अर्को enough money is required for project. अनि अर्को भनेको चाहिँ the employed are on strike, the American have their own philosophy. मतलब कस्तो पुअर, रिच, एक्जेक्टिभहरू हुन्छ नि, हो त्यो एक्जेक्टिभहरूले अनइम्प्लोइड भनेको कस्तो टाइपको मान्छे भन्दाखेरि बेरोजगारी, are on strike हो, त्यसरी के are on strike, unemployed मतलब एक्जेक्टिभहरू सब्जेक्ट भएर आएको छ भने हामी त्यति बेला के गर्छौँ, त्यो केसमा हामी प्लुरल भर्ब युज गर्छौँ के, जस्तो कि the American have, बुझ्नुभयो नि प्लुरल। अब प्लुरल सब्जेक्ट प्लुरल भर्बहरू हेर्नुहोस् है। प्लुरल सब्जेक्ट भनेको trousers, pain, shirt, scissors, police पनि प्लुरल हो नि फेरि, cattle, public, poultry, people, person भनेको चाहिँ फेरि ऊ हो होइन, के भन्छ पर्सन भनेको चाहिँ सिङ्गुलर हो, पिपल भनेको चाहिँ प्लुरल हो है। Goods, thanks, lice, mice, geese, MEN men, mean men, FET feet. अब सिङ्गुलर चाहिँ के हो, a pair of trouser, a person, a cow, a pair of spectacles भनेको ग्लास, आँखामा लगाउने चस्मा, अनि a man, a foot, mouse, news, malaria, politics, furniture. News भनेको अनकाउन्टेबल टाइपको हो नि त, अनि त्यही भएर हामीले यसमा सिङ्गुलर भर्ब युज गर्छौँ। अर्को भनेको a lot of book, plural हेर्नु है, some guest, some ideas, enough idea, any books, all the student, 2/3 of voters, 10% of student, none of them, half of tourist. Singular subject भनेको a lot of people, water, अनि a quarter of wine, half of food भनेको हाफ अफ टुरिस्ट भनेको त गन्न सकिन्छ नि त टुरिस्ट, त्यही भएर हामीले यसलाई प्लुरल मान्यौँ टुरिस्ट। तर हाफ अफ फुड यसको पछाडि अनकाउन्टेबल आयो नि त, त्यस कारणले हामी यसलाई सिङ्गुलर सब्जेक्ट मान्छौँ है। अनि अर्को भनेको चाहिँ के भन्छ, if the subject is extended by prepositional phrase, the verb agrees with the actual subject but not with the prepositional phrase. Prepositional phrase भनेको अघि हामीले with multiples meanings often, yes, with, often, in, of the, जस्तो कि अब the word with multiple meanings phrase भनेको कुनै नाउनहरूलाई जोड्ने के, दुईवटा नाउनहरूलाई जोड्ने, नाउन अथवा प्रोनाउनहरूलाई जोड्ने। जस्तो कि the word with phrase meaning often confuse me, people in the village are, small village are, the condition of wild lives, LIVS lives भन्ने बित्तिकै हामी यहाँ अब के लेख्थ्यौँ होला, आर लेख्थ्यौँ होला नि त। तर यस्तो बेलामा के हेर्ने, फर्स्टकोलाई हेर्ने के, प्रिपोजिसनल फ्रेजहरूले लम्ब्याएको छ भने। अब अर्को भनेको चाहिँ यो work and food are interrelated. Rabi and Ramita have started a new business. यो बिचमा एन्ड आएको छ भने यसले चाहिँ प्लुरल जनाउँछ है, अनि प्लुरल सब्जेक्ट बनाउँछ। मतलब रमेश र म घर गयौँ, गयौँ हुन्छ नि त, गए हुँदैन, गयौँ हुन्छ नि त। हो, त्यसरी सम्झिनु पऱ्यो कि रमेश, सीता र राम घर गए, ए गए भन्ने बित्तिकै के हुन्छ, अब सीता घर गई, राम घर गयो भनेर एउटा सिङ्गुलर भयो होइन। तर सीता र रमेश घर गए, गए भनेको प्लुरल जनायो नि त। हो, र एन्ड भनेको र त आउने। अनि Rabi and Ramita have started a business, plural have, एन्डले जोडेको छ भने हामी के गर्छौँ, यसलाई प्लुरल भर्ब लाउँछौँ। त्यसै गरी अब एन्ड होइन, तर एउटा के अब जस्तो कि टिभी के, टिभी कस्तो छ, के भन्छ, छोटे मोटे टिभी, छोटे मोटे मान्छे, के भन्छ, ब्ल्याक एन्ड व्हाइट टिभी हो। त्यस्तै एउटा सिङ्गललाई जनायो भने चाहिँ हामी फेरि के गर्छौँ, यसलाई सिङ्गुलर नै युज गर्छौँ के। जस्तै दाल एन्ड भात भनेको एउटा हो नि त, दाल र भात के हो, खाना हो नि त, हामी खान्छौँ नि त। हो, त्यसैले favourite to me, dal and bhat is favourite to me. Slow and steady wins the race. किन रेस, एउटा रेससँग इन्टर रिलेटेड छ कि छैन दुईवटा हो, त्यस कारणले हामी यस्तो केसमा हामी इजी के भन्छ सिङ्गुलर सब्जेक्टै युज गर्छौँ। सिङ्गुलर सब्जेक्ट बनायो भनेपछि हामी सिङ्गुलर भर्ब नै युज गर्छौँ है। अनि अर्को एउटा केस छ के, जस्तो कि विथ, एलोङ विथ अनि as well as, together, accompanied with हो यस्तो आयो भने होइन, हामी चाहिँ के गर्छौँ, सुरुलाई हेर्छौँ के है, सुरुलाई हेर्छौँ। जस्तो कि the coach as well as the player हामी के युज गर्छौँ? The कोचलाई, the coach भनेको त सिङ्गुलर हो नि त। सिङ्गुलरलाई हामी ल के भन्छ, सिम अथवा एसइएमएस सिम्स छ भने दुइटामा कुन प्रयोग गर्छौँ? The coach SIM हुन्छ कि एसइएमएस सिम्स हुन्छ? एसइएमएस सिम्स हुन्छ, किनकि कोच भनेको सिङ्गुलर हो अनि सिङ्गुलरमा इएस लाग्छ नि त है। सिङ्गुलरमा एस छ, त्यसैले इएस लाग्छ। प्लुरलमा एस छैन, त्यसैले एस लाग्दैन। लोजिक यही हो है सम्झिने। सिङ्गुलरमा स्थान सिङ्गुलर SINGULAR singular छ, एस सिङ्गुलरमा एस छ, त्यसैले एसइएस लाग्छ है, यो सम्झिने। The coach as well as the players seems, seems किन लाग्यो यहाँ सिम्स? किनकि the coach भनेको सिङ्गुलर हो नि त। Along, along, along with, as well as, together यस्तोसँग जोडेर आयो भने हामी फर्स्टको हेर्छौँ है। I accompanied with के भन्छ अब यहाँ हेर्नु, यो एकदम इम्पोर्टेन्ट छ। I accompanied with my fellow doctors am interested in opening COVID-19 hospital. बुझ्नुभयो नि? I accompanied with, with, together with, along with त्यस्तो आयो भने। अनि अर्को भनेको चाहिँ either, neither or, neither nor, either or हो यस्तो आयो भने चाहिँ हामी के युज गर्छौँ भन्दाखेरि के के युज गर्छौँ भन्दाखेरि जस्तो कि either or, neither nor, not only, but also हो यस्तो आएको छ भने चाहिँ यसको क्लोज के, क्लोजको हेर्छौँ कि हामी दुईवटा यसरी जोडिएको छ भने चाहिँ क्लोजको, जस्तो कि either the teacher or the students have to make it clear. के भन्छ, Raju or his friend, or his friends, Raju के हुन्छ, राजु is playing हुन्छ नि, तर यहाँ के हुन्छ, Raju or his friends are playing or making all the settlement. बुझ्नुभयो नि? राजु अर के अरे माथि or, either or, neither nor, but also, not only हो यस्तो आएको छ भने चाहिँ हामी के गर्छौँ, त्यसको क्लोजरलाई हेर्छौँ कि अब neither she nor they, she भन्ने बित्तिकै सी डज होमवर्क हुन्थ्यो नि त सधैँ त, तर यहाँ सी नर they भनेपछि के हुँदो रहेछ, क्लोजमा के छ, दे छ, त्यसैले यहाँ do jobs हुन्छ है। अनि अर्को भनेको ग्रुप के, ग्रुप कुनै पनि ग्रुप अफ नाउन छ भने हामी त्यसलाई के गर्छौँ, प्लुरल भर्ब लाउँछौँ। जस्तै ग्रुप अफ नाउन जनायो, the entire team are working very hard, our community are divided into several arguments होइन। तर सबैले एउटा जनायो भने चाहिँ त्यसमा हामी सिङ्गुलर युज गर्छौँ है। एउटा जनाउने बित्तिकै सिङ्गुलर युज गर्छौँ, सम्झिराख्नुहोस्। जस्तो कि the entire team is determined to its goal, to its goal भनेको एउटा उमा मात्रै के भन्छ फोकस गर्यो नि त, एउटा उमा मात्रै सबै जनायो, तर सबैले तर केमा एउटामा मात्रै फोकस गरेको छ भन्यो भने के भयो, सिङ्गुलरले युज भयो। The government decided to form a board regulate the companies, has or have, has हुन्छ, ह्याज। किन ह्याज हुन्छ? किनकि it refer to the whole group as a singular unity, singular unit, whole group. Government भनेको सबै ग्रुप, गभर्मेन्ट के भयो एउटा, रेगुलेट कम्पनीज। अनि अर्को भनेको चाहिँ के भन्छ अब there भन्यो भने चाहिँ के भन्छ, there is, there are several, यस्तोहरू आयो भने चाहिँ के भन्छ भन्दाखेरि there अथवा दोजहरू यस्तो आयो भने चाहिँ पछाडिको हेर्छ के, पछाडिको एन इस्यु, एन इस्यु is हुन्छ नि त, इस्यु are हुँदैन त, इस्युज are हुन्थ्यो, इस्युज भएको भए चाहिँ आर हुन्थ्यो, तर इस्यु मात्रै छ, त्यस कारणले अगाडि के हुन्छ, there is an issue हुन्छ, बुझ्नुभयो नि। सेभरल इस्युज, सेभरल इस्युज भन्ने बित्तिकै के हुन्छ, आर हुन्छ, बुझ्नुभयो नि। अगाडि there are several issues, पछाडिको there छ भने पछाडिकोले डिटरमाइन गर्छ है। अनि अर्को इन्ट्रोड्युस, यो भइहाल्यो। अब इट छ भने चाहिँ फेरि सधैँ के भन्छ, इजै लाग्छ। It is very essential, it भनेको चाहिँ he C it भनेको चाहिँ के हो? सिङ्गुलरै हो नि त, सिङ्गुलर सब्जेक्ट हो। अनि के भन्छ, हु है, हु, which, that छ भने चाहिँ त्यसको के भन्छ, नाउनहरूसित भर पर्छ है, कुन युज गरिन्छ भनेर। जस्तो कि she is one of the player who players, she is one of the players, यसको नाउन के छ? नाम players, players who are dedicated only to games. अनि अर्को भनेको चाहिँ बुक, बुक हेर्नु है, there is the book that brought yesterday भनेको यहाँ नाउन के छ? बुक छ नि त, बुक। नाउन भनेको noun is the name of person, animal, things or place. यहाँ के छ? बुक भनेको नाम हो कि होइन? There is the book that, यहाँ अगाडि नै के, अगाडि नै अब पछाडि के हुन्छ? वाज अर वेयर हुन्छ। हेर्नुहोस् है, के वाज अर वेयरमा के हुन्छ? There is the book that dash brought yesterday, was or were. अब यसमा लोजिक लगाइन्छ कि अगाडि हेर्नु त, there is भनेपछि बुकको there, this is, this is अथवा there is the book, बुकको के भन्छ, अगाडि हेरेर लगाइन्छ नि त। There this छ भने भनेपछि इज लागेको छ। There is the book भनेपछि अब that was or were, was brought yesterday, यसरी बुझ्नु पर्यो है। अब अर्को भनेको चाहिँ ट्रान्सफर्मेसन। ट्रान्सफर्मेसन भनेको नेगेटिभ, पोजिटिभ, एफर्मेटिभ क्वेसन हो, त्यसरी हो, त्यसमा लाने हो होइन। अब एफर्मेटिभ भनेको has, have to, had to, has to, use to, dare, dare, dares. अब नेगेटिभ भनेको doesn't have to, does not, don't have to, didn't have to, didn't use to, don't, doesn't, dare, त्यसरी बुझिन्छ है। अनि अर्को यसमा इम्पोर्टेन्ट भनेको के छ भन्दाखेरि एफर्मेटिभ भनेको भर्ब वान हुन्छ, भर्ब टू पनि हुन्छ, अनि भर्ब फाइभ पनि हुन्छ। नेगेटिभ भनेको चाहिँ don't, didn't, doesn't. यो पनि हेर्नुहोस् है, भर्ब एन्ड एग्रिमेन्टमा यो पनि इम्पोर्टेन्ट हुन्छ कि अरे डन्ट पछि भर्ब वान लाग्छ, डिडन्ट पछि पनि भर्ब वान लाग्छ। I did not went to school हुँदैन, I did not plus verb one go to school हो, त्यसरी हुन्छ। अनि डजन्ट प्लस भर्ब वान। अनि Paru write in the newspaper, writes in the newspaper, Paru writes in the newspaper छ भने अब राइट्सको के हुन्छ? भर्ब फाइभको डजन्ट प्लस भर्ब वान के हुन्छ? Paru does not write in the newspaper, in the newspaper. अनि सी डज हार्ड वर्क भनेपछि के हुन्छ? She does not do hard work. सुन्नुहोस् है, she does hard work, she does not do hard work. अनि अर्को we have right to speak, we don't have rights to speak, rights to speak, we don't have right to speak. She did a great job, she did not. अब हेर्नु है, she did a great job, already यहाँनिर डिड छ नि त माथि, त्यस कारणले यस्तो अवस्थामा हामी के गर्छौँ? डु पनि, didn't do any great job. अब माथि पनि हेर्नु, अर्को हेर्नुहोस् है, they do something in the office, do something भन्ने बित्तिकै तल अब डन्ट प्लस के आउँछ? डु आउँछ। They don't do anything in the office. Something केमा चेन्ज हुन्छ? समथिङ भनेको एनिथिङ। यसरी म हजुरहरूलाई एउटा के सोम हेर्नुहोस् है, सोम, ए वेट वेट वेट, आउँदैछ आउँदैछ त्यो, यो केस भइहाल्यो है। अनि सोम भनेको एनिथिङ, समथिङ, एनिथिङ, अलरेडी भनेको येटमा चेन्ज हुन्छ, स्टिल भनेको not any लङ्गर अथवा now, a lot of भनेको भने मेनी, मच, एनी, अब सेभरल भनेको चाहिँ मेनी, एनी, अनि भेरी मच भनेको एट अल, टु भनेको आइदर, अनि सो भनेको नाइदर। हेर्नुहोस् है, अब जस्ट केसहरू हेर्नुहोस् है, we were busy at some useful matter, we were not busy at any useful matter. I have already signed in, I have not signed in yet, already into yet. Example हेऱ्यो भने यो they were still watching, they were not watching, were watching Any longer अथवा टिल लेख्दा पनि हुन्छ है। अथवा they possess a lot of property. They do not possess much property. A lot भनेको मचमा अथवा मेनी अथवा any. I like it a lot. I don't like it at all. Thank you so much. No thanks at all. So much. No thanks at all. You know, she rejected to buy, so did I. She did not reject to buy, nor did I. The clouds were as high as the mountain. The clouds were not so high. As is equals to as छ भने so. As high as the, so high as the mountain. Were not so high as the mountain. As छ भने एज छ भने चाहिँ सो एज लाग्छ। सो एज, एज, एज। जस्तो कि the cloud were as high as the mountain. The clouds were not so high as the mountain. They had several discussion, many discussion. They have many discussion. They did not have many discussion. Several discussion, many discussion. अब हेर्नु, एफर्मेटिभहरू भनेको चाहिँ जस्तो कि के भयो, अलवेज, अफ्टन, समटाइम्स, युजल्ली भयो है। नेगेटिभ भनेको चाहिँ सेल्डम अघि पढेको थियो नि, अनि स्कार्ली, नेभर, हार्डली, रेयरली, बार्ली है। अनि अर्को भनेको चाहिँ either or, either, some, any, enough, many, several, a lot of, few, little, somebody, everybody, anyone, someone, something, anything, everything, most of all, both of, each of. यो चाहिँ भनेको एफर्मेटिभ भयो। अब नेगेटिभ भनेको चाहिँ neither, nor, neither, no, nobody, no one, no, nothing, none of. अब जस्तो कि his wife often calls him by his name. His wife never, often never, never calls him by his name. Either side of the road was blocked by the landslide. Neither side of the road was blocked by the landslide. बुझ्नु पर्यो। अनि अर्को भनेको चाहिँ सेभरल I witness. सेभरलको के हुन्छ? Several eye witness reported that vehicle was in overside. No eye witness. Several भनेको नो, नो, बुझ्नुभयो नि, मेनी अथवा एनी अथवा नो जे लेख्दा। Most of the land was cultivated in the village. None of the land was cultivated in the village. They saw him at the market भनेपछि के हुन्छ? They saw him at the market. They never saw him at the market. Please tell me the truth. Please do not tell me the truth. Let's go. Let's not go. Are you joking? Aren't you joking? Are you not joking? She invited me and gave me a gift. She neither invited me nor gave me a gift. Will you mind keeping quiet? Will you mind not keeping quiet? Let him say something. Let him not say something. Don't let him say anything. जे बदल्दा पनि हुन्छ। नेगेटिभ सेन्टेन्सहरू हेर्नुहोस्, सुन्नुहोस्। Nobody sent a friend request. Aren't they following us? अनि अर्को भनेको के भन्छ अब एफर्मेटिभमा, इन्टरोगेटिभमा लाने। इन्टरोगेटिभमा she call drive a car well. She can drive a car well. Can she drive a car well? How can she drive a car? Who can drive a car? What can she drive well? I paid Rs 50 for it. Did you pay Rs 50 for it? How much did you pay for it? No drinks. Who drinks? Does anyone drinks? Question सोध्ने हो यो, सिम्पल। अब यो यसको आइडिया भनेको चाहिँ क्वेसनमा बदल्दाखेरि पहिला के भन्छ, यसलाई क्वेसन सोधेँ हेर्ने, अनि हजुरले एन्सर दिँदाखेरि के भन्नुहुन्छ, अनि मिल्छ कि मिल्दैन, अनि मात्रै क्वेसन लेखिदिने हो। आइडिया त्यही नै हो। The nurse will help her. अब यसमा सोद्धाखेरि कसले उसलाई हेल्प गर्छ? नर्सले हेल्प गर्छन् भनेपछि who will help her? Simple छ, यसरी बनाइदिने हो है। अनि अर्को भनेको she knows it clearly. Does she know it clearly? I know it clearly भनेर त भनिन्छ नि त, हो त्यस्तै she knows it clearly भनिन्छ। अनि they have to leave the room now.
Do they have to leave the room now? यसरी। अब यो के भन्छ, इन्टरोगेटिभमा बदल्दा some, any, already, yet, never भनेको के भन्छ एभरमा, अनि ट्वाइस अ डे भनेको के भन्छ how often, every day, sometimes, something, anyone, anything, who, which, when, what, whom, यिनीहरू भयो युज भनेको चाहिँ। एसर्टिभ भनेको चाहिँ सिम्पल सेन्टेन्स हो, subject verb plus object। Interrogative भनेको चाहिँ एक्जुलरी भर्ब सुरुमा आउँछ अनि सब्जेक्ट र भर्ब आउँछ है। यति बुझिराख्नुहोस्। अनि यति बुझेपछि यो पनि सकिहाल्छ। अब भनेको पालो tenses। बुझ्दाखेरि सिम्पल छ है, सिम्पल छ, सिम्पल छ। He write a लेटरबाट जाउँ न त ल। सिम्पल टेन्सहरू कति प्रकारको हुन्छन् भन्दाखेरि एउटा टेन्स फोर प्रकारको हुन्छ अरे। एउटा सिम्पल, अनि कन्टिन्युअस, पर्फेक्ट अनि पर्फेक्ट कन्टिन्युअस। सिम्पल भनेको चाहिँ सरल हो, कन्टिन्युअस भनेको चाहिँ के भन्छ चलिरहेको एक्सन होइन, अनि पर्फेक्ट भनेको चाहिँ सकिसकेको हो। अनि पर्फेक्ट लोजिक लाउने के, लोजिक लाएर थाहा पाइहालिन्छ। पर्फेक्ट भन्ने बित्तिकै पर्फेक्ट, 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 पर्फेक्ट के याद आयो? पर्फेक्ट भन्ने बित्तिकै सकिएको के, सकिएको कुनै काम सकियो अनि पर्फेक्ट, I'm perfect यार भनेर। अब हजुरले सम्झिनुहोस् न, कुनै म्याथको क्वेसन सरले बोर्डमा दिनुहोस् अनि सरले दिएको क्वेसन गरिसकेपछि I'm perfect भनेर हात उठाउनुहुन्न भनेको मतलब मैले सकेँ भनेर भनेको के हो। पर्फेक्ट भनेको चाहिँ सकेको, कन्टिन्युअस भन्ने बित्तिकै यसको वर्डले के भन्छ, चलिरहेको भनेर दिन्छ। सिम्पल भनेको सामान्य भयो। पर्फेक्ट कन्टिन्युअस भनेको चाहिँ चलि पनि रहेको छ र के भन्छ गर्दै पनि आइरहेको छ, हो त्यो भनेर सम्झिँदा हुन्छ। अब कन्टिन्युअसमा आइएनजी लाग्छ, पर्फेक्टमा भर्ब थ्री लाग्छ है। यो चाहिँ इम्पोर्टेन्ट हो नि। कन्टिन्युअसमा आइएनजी लाग्छ, बुझ्नुभयो नि। अनि पर्फेक्टमा भर्ब थ्री लाग्छ, अनि पर्फेक्ट कन्टिन्युअसमा बिन प्लस भर्ब फोर लाग्छ। अब प्रेजेन्टमा भर्ब वान, भर्ब फाइभ, अनि प्रेजेन्ट सिम्पलमा भर्ब वान, भर्ब फाइभ, पास्टमा भनेको भर्ब टू, फ्युचरमा भनेको विल लाग्छ, will plus verb one, बुझ्नुभयो नि। अब कन्टिन्युअस भनेको is am are plus verb four, पहिला यति सम्झिनुहोस्। अनि पास्ट भनेको त वाज वेयर होइन, is am आरको पास्ट भनेको के हो, पास्ट भनेको के हो त वाज वेयर भइहाल्यो, was were plus verb two, verb four, कन्टिन्युअसमा verb four, अनि will be plus verb four भनेको फ्युचरमा, फ्युचर कन्टिन्युअसमा के हुन्छ, will be plus verb four। अनि पर्फेक्ट भनेको ह्याज कम्प्लिटेड, ह्याज रिटर्न होइन, अनि तलतिर भनेको ह्याज र ह्याभको भर्ब टू के हो, ह्याड हो। अनि ह्याज have been, ह्याज ह्याभको भर्ब टू के अरे ह्याड, अनि पर्फेक्ट कन्टिन्युअसमा been plus verb four, had, perfect कन्टिन्युअसमा मतलब had plus been plus verb four लाग्दो रहेछ। अनि फ्युचर पर्फेक्ट कन्टिन्युअसमा will have been plus verb four। अब एक्जाम्पल दिइहाल्छु, सुन्नुहोस् है। प्रेजेन्ट सिम्पलमा के लाग्छ, म प्रेजेन्टको दिन्छु ल पहिला, सबै के भन्छ पहिला सिम्पल, कन्टिन्युअस, पर्फेक्ट अनि पर्फेक्ट कन्टिन्युअसको सुन्नुहोस् है। जस्तो कि he writes a letter, he is writing a letter, अनि पर्फेक्टमा he has written a letter, has written a letter, has plus verb three। अनि पर्फेक्ट कन्टिन्युअसमा he has been writing a letter, बुझ्नुभयो नि, अझैसम्म सकेको छैन। अनि अर्को भनेको पास्टको है, पास्टको he wrote a letter, he was writing a letter, अनि perfect he had written a letter। अनि अर्को भनेको perfect continuous, he had been writing a letter। अनि अर्को फ्युचरमा के हुन्छ भन्दाखेरि he will write a letter, he will be writing a letter, perfect, he will have written a letter। अनि अर्को भयो पास्ट के भन्छ फ्युचर पर्फेक्ट कन्टिन्युअसमा he will have been writing a letter, लेख्दै हुनेछ।
लेखेको हुनेछ, लेख्नेछ हो, त्यसरी सम्झिनु पर्यो कि। अनि त्यसलाई नेपालीमा कन्भर्ट गरिदिनु पर्यो। यसमा यति यति सम्झिने बित्तिकै अब यो सबै आइहाल्नु पर्ने हो। It sounds good. मतलब त्यो मैले भने नि त्यो he writes a letter, he was writing a letter, अनि he will be writing a letter he मतलब यो अघि जे जे एक्जाम्पल भनेको छु नि मैले, यो सब याद गर्नु भएन हजुरहरूले, अरू केही पढ्नु पर्दैन यो टेन्सको बारेमा हो। त्यति मतलब अहिले यो मैले टेन्सको जति भनेको छु नि त्यतिलाई चाहिँ मेन फोकस दिनुभयो भने टेन्समा जस हजुरहरू you will be good in tense है। अब चाहिँ हामी के पढ्न गइरहेको छौँ भने रिपोर्टेड स्पिच। रिपोर्टेड स्पिच भनेको चाहिँ यस्तो हो कि एउटाले केही सेन्टेन्स भन्थ्यो अनि त्यो सेन्टेन्स चाहिँ अरू कसैलाई भनिदिनु भयो। जस्तो कि हजुरले भन्नुभयो मैले युट्युबबाट पढेँ भनेर कसैलाई भन्नुभयो भने हजुरको मम्मीलाई भन्नुभयो, अनि हजुरको मम्मीले चाहिँ के भन्नुभयो बाबालाई, मेरो छोरीले भनिन् अथवा मेरो छोराले भने उनले के भन्छ युट्युबबाट हेरेर पढे अरे भनेर भन्नुहुन्छ। तपाईँले चाहिँ के भन्छ, मम्मी मैले युट्युबबाट हेरेर भिडियो पढेँ भनेर भन्नुहुन्छ, तर मम्मीले चाहिँ के भन्नुहुन्छ बाबालाई भन्दाखेरि मेरो छोरीले भने अथवा छिमेकीलाई भन्दाखेरि मेरो छोरीले भनिन् उनले युट्युबबाट हेरेर पढिन् अरे, पढिन्। त्यस्तै यहाँ पनि केही रिपोर्टेड गर्दाखेरि हामीले के भन्छ सेड अथवा that use गर्नुपर्ने हुन्छ। डाइरेक्ट भनेको चाहिँ त्यस हजुरले कसैलाई भन्नुभयो त्यो डाइरेक्ट भयो, अनि कसैलाई भनेको मान्छेले चाहिँ अरू कसैलाई सुनायो भने त्यो इन्डाइरेक्ट भयो के। मतलब इन्डाइरेक्ट भन्ने, डाइरेक्ट भन्ने बित्तिकै डाइरेक्ट फेस टु फेस कन्ट्याक्टमा भन्नुभयो, अनि इन्डाइरेक्ट भन्ने बित्तिकै बिचमा कोही एजेन्ट युज हुन्छ कि। अब एजेन्टले अब हजुरले सपोज कस्तो गर्नुहुन्छ, अघि के भनौँ, अब हजुरको साथीले के भन्छ अघि म्याथ सर आउनुभएको छ, म्याथ सरले के भन्नुभयो भन्दाखेरि तपाईँले अथवा हजुरले उता म्याथ सरले के भन्नुभएको थियो हो त्यो कुरालाई तपाईँको साथीलाई भन्दाखेरि के भन्नुहुन्छ, म्याथ सरले भन्नुभएको थियो हामी राम्रो पढ्नुपर्छ। Yes, it's like this is the example of indirect and direct, reported and direct. अब हेर्नु केही इम्पोर्टेन्टहरू छ चेन्ज गर्दाखेरि हामीले अब सेड छ भने अब हेर्नु सी सेड उनले भनिन्, will you please pass me the paper Raj, she asked Raj to pass her paper. यो अलिक डिपली गयो है। के भन्छ अब यहाँनिर फेरि यस्तो हुन्छ नि, अब यहाँनिर सेज छ भने मुनि पनि सेज हुन्छ, सेड छ भने सेडै हुन्छ, बुझ्नुभयो नि। भव प्रेजेन्टमा छ भने प्रेजेन्ट, पास्टमा छ भने पास्टमै हुन्छ। जस्तो कि अब she says he is coming, अब तलतिर के हुन्छ हामी that use गर्छौँ है, that connective use गर्छौँ। She says that he is coming, she says that, she says he is coming, उनले भनिन् ऊ आउँदैछन्, ऊ आउँदैछ, ल आउँदैछ भन्दा सजिलो हुन्छ। उनले भनिन् ऊ आउँदैछ, उनले अब उसले चाहिँ उनले भनिन् ऊ आउँदै, सी सेज। अब तपाईँको साथीले उनले के भनिन् भनेर सोध्यो भने सी सेज that उनले भनेको भनिन् कि he is coming, ऊ आउँदैछन्। अब यहाँनिर अब सेड छ भने सेडमै हुन्छ, सेड टु छ भने चाहिँ हामी टोलमा जान्छौँ, आक्स अथवा सेड छ भने आक्समै राख्छौँ, सेड अथवा सेड टु छ भने हामी कहिलेकाहीँ हेरेर गर्छौँ कि अब कहिलेकाहीँ के भन्छ क्वेसनमा इन भएको छ भने हामी तल आक्स भनेर गर्न सक्छौँ, अर्डरमा दिएको छ भने अर्डर भनेर युज गर्न सक्छौँ होइन। डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसन हुन्छ त्यो जुन चाहिँ अब हामी पढ्दै जानेछौँ। जस्तो कि अब हामी सुन्नुहोस् है, the policeman said I am ordering you to leave. पुलिसम्यानले भन्दैछ म तिमीलाई यहाँबाट यो ठाउँ छाड्ने चेतावनी दिँदैछु। अब हेर्नुहोस् है, अनि हजुरलाई कोही पुलिसम्यान आयो अनि भन्यो I am ordering you to leave this place भनेर भन्नुभयो होइन, leave you to, I am ordering you to leave भनेर पुलिसम्यानले हजुरलाई भन्यो। अब हजुरले अब तपाईँको साथी आयो अनि भन्यो, पुलिसम्यानले के भन्यो तिमीलाई भनेर सोध्यो भने हजुरले के भन्नुहुन्छ? The policeman said, पुलिसम्यानले भनेको थियो कि उसले मलाई अवेरिङ गरिराखेको छ यो ठाउँ छाड्नु अथवा छाड्नु। The policeman said that he was awaring to leave. बुझ्नुभयो नि? अब सम केसहरू छ यसको लागि, जस्तो कि अब हामी जाउँ, she said I am here to disturb your plan. She said that she was here पछि देयर हुन्छ, हेयरको देयरमा चेन्ज हुन्छ, there to disturb your plan. अनि अर्को हुन्छ the master said them leave at once. अब हेर्नुहोस्, leave at once, at once, the master said them, यो भनेको त थर्काएको हो अथवा मास्टरले भनेछ, मास्टरले भन्नुभएछ, के भन्नुहुन्छ? लिभ एट वान्स, छाड एकैचोटि। अनि त्यहाँनिर पूर्ण के भन्छ एक्सक्लामेसन मार्क पनि दिइरहेको छ भनेपछि हामी यहाँ के भन्छौँ? कमान्ड दिएको होला, यो कमान्ड अथवा अर्डर जे दिन पनि सकिन्छ र कमान्ड दियो। ल कमान्ड दियो भने हामी के गर्छौँ? The master commanded them with anger to leave at once, होइन, थर्काएको हो नि त। अनि the teacher said let, let भन्ने बित्तिकै के हुन्छ? मतलब area of triangle be x, let भन्ने बित्तिकै मानौँ भनेको हो नि त। The teacher assume that the area of triangle might be x, might be x, may माइटमा change हुन्छ, यो पनि सम्झिनु पर्यो है। अनि अरू भनेको everyone says to me please help us improve our English. Everyone request says to, please भन्ने बित्तिकै रिक्वेस्ट के अब हो, यसरी हामी झुक्किनु भएन। अब प्लिज भन्ने बित्तिकै रिक्वेस्ट हुन्छ कि everyone request me to help them improve their English. अब अर्को हुन्छ he says am I doing well, am I doing well भनेको क्वेसन आएको हो नि त। त्यसपछि he asks if he is doing well. Different कन्डिसनहरू जानिराख्नुपर्ने हुन्छ। अनि अर्को हेर्नुहोस् है, she said to me I am aware of infectious diseases around the city. She told me that she was aware of infectious disease around the city. अनि अर्को भनेको she said to me what are you aware of. She asked me what I was aware of. Aware of, बुझ्नुभयो? केही पस्दैछ होला नि त दिमागभित्र हजुरहरूको, जसले सुनिराख्नु भएको छ है। That for statement, imperative, if. हेर्नुहोस् अब द्याट हामी कस्तोमा युज गर्छौँ भन्दाखेरि सपोज क्वेसन आएको छ, the environmentalist said to us the wild lives are assets of human life. अब यसलाई बदल्दाखेरि the environmentalist told us that, said to केमा चेन्ज हुन्छ भनेको छ, told to, told us that, that चाहिँ युज गर्नुपर्छ, that wild lives are assets of human life. अनि अर्को अब टु अथवा not to आएको छ भने the mayor said to me write an application and submit it to the municipality. The mayor told me to write an application and submit it to the municipality. The minister said, I say, I do, I will establish an library here. The minister promised to establish a library there. She said to him, do not touch me. She ordered him not to touch her. अब अर्को इफ क्वेसनहरू आएको छ भने, क्वेसनहरू आएको छ भने if or whether use गर्नुपर्छ। जस्तो कि do I have to email my CV, she asked. यो सी आस्क्ड भनेर पछाडि पनि दिन सकेको हुन्छ सब्जेक्ट, अथवा अगाडि पनि दिन सकेको हुन्छ। जस्तो कि she asked do I have to email my CV. अब के हुन्छ यसको एन्सर? सी आस्क्ड, अब वेदर यहाँ लेख्दा पनि हुन्छ, सी आस्क्ड वेदर अथवा इफ लेख्दा पनि हुन्छ। Suppose if she had to email her CV. अब अर्को हेर्नुहोस् है, the manager said to her are you convinced about our policy. यसमा the manager asked her if she was convinced about her policy. The manager asked her Whether she was convinced about their policy. अब अर्को डब्लुएच क्वेसनहरू छ भने हैन, डब्लुएच क्वेसन छ भने चाहिँ हामी डब्लुएच के भन्छ डब्लुएच वर्ड नै राख्छौँ के। जस्तो कि why did you give up the race, why did you give up the race, she asked to her brother. She asked her brother that लेख्दा हुन्छ why he had given up the race. He says, who knows me here? He asks, who knows him there? They said to us, how long have you been here? They asked us how long we had been here. How long we had been here. They said, this is our bottom line. They said that that was this भनेपछि that was, they said that that was our their bottom line. Bottom line. He said to his dad, these are what I hoped. He said his dad that those were what he had dropped. This room is yours, she said to me. She said to me that the room was mine. The room was mine. हजुरले के भन्छ एउटा she says this is my place, she says that this is his place, he says छ। सिम्पल प्रेजेन्ट चाहिँ केमा हुन्छ? पास्टमा चेन्ज हुन्छ। अब डाइरेक्ट चाहिँ सिम्पल प्रेजेन्टमा छ भने इन्डाइरेक्टमा लाँदा सिम्पल पास्टमा। अब प्रेजेन्ट कन्टिन्युस छ भने चाहिँ past continuous, present perfect past continuous, present perfect छ भने पास्ट पर्फेक्टमा, ह्याज टु have to छ भने ह्याड टुमा, do does छ भने भर्ब टुमा, do does not छ भने डिडन्टमा। बुझ्नुभयो नि? मतलब यो पास्टको जे जे छ नि त्यो सिम्पल पास्ट छ भने, सिम्पल प्रेजेन्ट छ भने सिम्पल पास्टमा, अब सिम्पल पर्फेक्ट प्रेजेन्ट पर्फेक्ट छ भने पास्ट पर्फेक्टमा लानु पर्यो, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा छ भने पास्ट पर्फेक्ट कन्टिन्युसमा लानु पर्यो। हो त्यसरी सेम सेममा लानु पर्यो कि रिपोर्टेड गर्दाखेरि। Suppose the teacher said you have to improve your communication skills. The teacher said that I had to improve my communication skill. She said I am enjoying myself. He said that he was enjoying himself. She रहेछ, बुझ्नुभयो? अब सिम्पल यो त थाहा भयो। अब मतलब सिम्पल पास्ट छ भने चाहिँ केमा लाने? भर्ब थ्रीमा लाने के, भर्ब थ्री, ए मतलब पास्ट पर्फेक्टमा लाने। अनि पास्ट कन्टिन्युसमा छ भने पास्ट पर्फेक्ट कन्टिन्युसमा लाने, पास्ट पर्फेक्टमा छ भने नो चेन्ज, अनि पास्ट पर्फेक्ट कन्टिन्युसमा छ भने पनि नो चेन्ज, त्यसलाई त्यत्तिकै राखिदिने। जस्तो कि I have already known him, he said she had known him. The old woman said I had something to say. The old woman said that she had had something to say. Did I say anything to you yesterday? She asked if she had said something to me the day before. अब yesterday the day before मा चेन्ज हुन्छ। Will, would, shall, could, would, should, can, could, may, might, must, had to or was to. Must भनेको चाहिँ रुल फलो गर्नेलाई मस्ट हुन्छ, अनि ह्याड टु भनेको चाहिँ गर्नुपर्ने कर्तव्य, मस्ट भनेको चाहिँ rule, abide by rule. It is the pretty late, I must go, the actress said. The actress said that it was a pretty late and she had to go भनेको नजाँदा पनि हुन्छ, पनिस हुँदैन। अब युनिभर्सल ट्रुथ छ है, जेनरल फ्याक्ट छ, म्याथमेटिकल रिजल्ट छ भने चेन्ज हुँदैन है। प्रोभर्ब छ, फेमस, अब कुनै बुकबाट टिप्पणी गरेको छ भने पनि चेन्ज हुँदैन। जस्तो कि अब एउटा हेर्नु, the teacher said the equator divides the earth भन्यो भने अब यो त ट्रुथ हो नि त, इक्वेटरले डिभाइड गर्छ नि त है। सो हामी यहाँ चेन्ज गरिदिनु, the teacher said that the equator divides the earth into half. बुझ्नुभयो? यहाँ केही चेन्ज हुँदैन। एउटा केस सुन्नुहोस् है। Everybody said you ought to take an IELTS test. Everybody told me that, said भनेपछि told me that I ought to को अक टु नै हुन्छ। अनि he said I shall take it. He said that he could take it. Shall भनेको कुल अथवा वुडमा चेन्ज हुन्छ नि त। अनि अर्को सुलमा पनि चेन्ज हुन्छ, कुल भनेपछि सुल भनेर, sorry. You said 20% of 80 is 16. 16. You said that 20% of 80 is 16. He will say to her, I am going for you. He will tell her that he is working for her. Democracy say a ballot is more powerful than a bullet. Democracy says that a bullet is more power than a bullet. A ballot is more power than a bullet. Powerfully. She said greed leads to disaster. She said that greed leads to disaster. No change in tense. टेन्समा change हुँदैन मतलब। अब अर्को भनेको चाहिँ now डाइरेक्टमा छ भने इन्डाइरेक्टमा हेर्नु है। Now, then, today, that day, tomorrow, the next day, the following day, yesterday, the day before, अनि the previous day, last week भनेको the previous week, एगो भनेको बिफोर, अर्लियर, here भनेको देयरमा, now days भनेको those days, अनि the day after tomorrow, the day after tomorrow भनेको आफ्टर टु डेज, अनि टु नाइट भनेको that night, the day before yesterday भनेको टु डेज अर्लियर। जस्तो कि he said I met him several year ago. Ago छ भने के हुन्छ? बिफोर, बिफोरमा चेन्ज हुन्छ है, बिफोर अर अर्लियरमा। जस्तो कि he said that he had met him several year before अथवा अर्लियर। अनि अर्को yesterday she said we are fed up with this job these days. Yesterday she said that they were fed up with that job those days. अनि she said 2 days ago I did it last week. She said 2 days ago that she had done it the previous week. Last week, previous week. अर्को भनेको she said to her mother I need all these things to present in the class among my friends and teachers. She explained her mother that she needed all those things to present in the class to explain के भन्छ among her friends and teacher. She said I stole his purse. She admitted that चाहिँ लेख्नै पर्छ है, तर अप्सनल हो, तर लेखेको राम्रो। That she admitted, he admitted that he had stolen his purse. अनि अर्को भनेको the girl said okay will go to picnic with the class. The girl agreed that they would go to picnic with class. अब यसमा हामीले the girl subject अगाडि एक्जुलर यो के भन्छ इन्डाइरेक्टमा लाँदाखेरि हामीले सब्जेक्ट के भन्छ, so the girl agreed to go to picnic with the class. एकछिन, let's wait. Okay, let's not go, she said. She suggested that we should not go. Propose that we should not go. She said let me go. She asked for permission to go. He said to the principal, let us use the mobiles for class. He asked the principal to let them use the mobile for classwork. The girl asked to us, do you buy these items? The girl asked us if we bought those items. Asked छ नि त, अनि भर्ब टूमा चेन्ज हुन्छ। Do you buy this item भनेको do you buy this item यो केमा चेन्ज हुन्छ? Do you buy this item भनेर यो प्रेजेन्टमा छ, सिम्पल प्रेजेन्टमा छ भने simple past. We bought those items, if we bought those item, whether we bought those item, जे भन्दा पनि भयो। Why are you kidding me? Why he was kidding her? What is your name? What name was her?
He asked, "Could you tell me your password?" He asked me if I could tell him my password. He said, "May you die in difficulty." He cursed, बुझ्नुभयो नि, cursed भनेको सराप, that they might die in difficulty. May you get job. I could get blessed. My mother prayed or blessed that I could get the job. Ouch, it's painful. Exclaimed with sorrow that it is painful. She said, "Ouch, it's painful." She said, exclaimed with sorrow that it was painful. He said, "What a nonsense, I cannot sign it." He remarked angrily that he could not sign that. Okay, एक्जाम्पलहरू हेर्नु होला, सुन्नु होला। We said, "Good morning, ma'am." We greeted our teacher. He said, "Hello." He greeted us. They said, "Thank you so much for your kind hospitality." They thanked us for kind hospitality. The boy said, "We are sorry for our misdeeds." The boy apologized for his misdeed. The principal said to congratulations, said to me congratulations. The principal congratulated me. She said, "Happy New Year." She wished me Happy New Year. I said, "Isn't she lovely?" I remarked how lovely she was. Isn't she lovely? I remarked how lovely she was. She said, "If I work hard, I pass the exam." She realized that if she worked hard, she could pass the exam. She expressed that if she worked hard, she could pass the exam. The teacher said, "If you had done homework, I could not have punished you." The teacher said that if we had done homework, we could not have punished us. She said, "Let him go." She ordered to let him go. She said, "Let's go." She suggested going. She said, "Let me go." She asked them to let her go. She said, "Let him be blessed." She wished that he might be blessed. She said, "Let the value of x might be y." She assumed that the value of x might be y. र अब चाहिँ it's already, wow, it's already 12 PM, AM, and I'm still recording video. Wow, it's great job. And I reach in the active and passive voice, and now I will say something about it. Yes, and अब चाहिँ हामी एक्टिभ र प्यासिभ है। एक्टिभमा चाहिँ के हुन्छ भन्दाखेरि एक्टिभ भोइसमा चाहिँ हामी सब्जेक्टलाई फोकस दिन्छौँ, मतलब कर्तालाई, अनि प्यासिभ भोइसमा चाहिँ हामी कर्मलाई, कामलाई, बुझ्नुभयो नि। Let's take example. Suppose they sell damage goods illegally, यो चाहिँ एक्टिभ भयो है। अब प्यासिभमा चाहिँ के हुन्छ भने यसको अब्जेक्ट चाहिँ अगाडि आउँछ, बुझ्नुभयो नि। Damage goods are sold illegally के मतलब यहाँ के भयो, they sell damage goods illegally. कसले यहाँ कसले महत्त्व दियो नि त, कसले सेल गर्यो, सेल ड्यामेज गुड्स इलिगल्ली भन्दा अर्थ आएन, तर कसले सेल गर्यो भनेर आयो नि त। कसले, दे, उनीहरूले ड्यामेज गुड्स इलिगल्ली सेल गरे भन्दाखेरि कसले गर्यो, उनीहरूले। यहाँनिर उनीहरूलाई फोकस दिएको छ नि त, त्यसैले यो एक्टिभ भयो। अब प्यासिभमा चाहिँ के हुन्छ भन्दाखेरि damage goods are sold illegally, goods are sold illegally, कस्तो टाइपको गुड भन्दाखेरि damage goods are sold illegally. के ड्यामेज गुड्स, कस्तो गुड्स, के गुड्स, कस्तो ड्यामेज, यो चाहिँ अब्जेक्टलाई फोकस दियो नि त हो, त्यसैले प्यासिभ हुन्छ। एक्टिभमा के हुन्छ, सब्जेक्ट फोकस, प्यासिभमा अब्जेक्टलाई फोकस दिन्छ, बुझ्नुभयो। अब we won't forgive you, you won't be forgive. हेर्नुहोस् है, अब she invited me at her party, me at her party. She invited me मतलब उनले मलाई पार्टीमा बोलाइन्। कसले? उनले। अब यसलाई प्यासिभमा बदल्नु पर्यो भने she invited me at the party, उनले मलाई पार्टीमा बोलाइन् भनेपछि यसको अब्जेक्ट अगाडि आउनु पर्यो कि, जस्तो कि मलाई I was invited at her party, बुझ्नुभयो नि? अब एक्जाम्पलहरू हेरेर बुझिहालिन्छ। They brought him before the court. He was brought, him भनेपछि he was brought before the court. अब the strong sunlight is dazzling me, dazzling me, me भन्ने बित्तिकै अब यो मी अगाडि आउने पऱ्यो के, यो अब्जेक्ट भएर बसेको छ। अब सब्जेक्टमा I am being dazzled by the strong sunlight, verb three चाहिँ हुनु पऱ्यो नि, फेरि यहाँ भर्ब थ्री हुनु पऱ्यो, object plus verb three plus subject, यसको त्यही। अब अरू एक्जाम्पल भनेको they watch videos, videos are watched, watched, बुझ्नुभयो नि? She is feeding the baby, the baby is being fed, being fed, verb three. I am reading a novel now, a novel is being read by me लेखिरहनु पर्दैन, बाई मी लेख्दा चाहिँ राम्रो, तर नलेख्दा पनि के हुँदैन, लेख्दा पनि के हुँदैन। अब अर्को भनेको चाहिँ his poems usually deal with the subject of love and life. The subject of love and life are usually dealt with by his poem. Will you follow her in the Instagram? Is she followed by you in the Instagram? अब अर्को भनेको चाहिँ do you ever consult us before making any decision? Are we ever consulted before making any decision? अर्को भनेको चाहिँ they did not inform us about their arrival at our place. We were not informed about their arrival at our place. Did they cancel your flight yesterday? Active प्यासिभमा लाँदा was your flight cancel yesterday? अब will they pay the interest half yearly? Will the interest be paid half yearly? जस्तो भयो नि। अब के भन्छ, the police are asking the passenger by the passer by about the incident. प्यासिभमा लाँदा the passer by are being asked about the incident. अर्को भनेको who were calling you from side, active भयो। अब प्यासिभमा लाँदा by whom were you being called from inside? Why were you teasing them there? Why were they being teased there? अब अर्को भनेको what have you done it for? What has it been done for? Had they paid you for the show? Had you been paid for the show? What had you done there? What had been done there? Done there. यो बुझ्नु पर्यो। यसको फर्म के हुन्छ भन्दाखेरि एक्टिभ भोइसमा चाहिँ has have plus verb three छ भने has have been plus verb three, अनि ह्याड प्लस भर्ब थ्री छ भने चाहिँ had been plus verb three, अनि shall will have plus verb three छ भने shall will have been plus verb three। मतलब पर्फेक्ट टेन्समा छ भने perfect A will I have completed my homework has, यो त्यस्तो फर्मुला यसको सम्झिनुहोस् कि के भन्छ, has have plus verb three छ भने has have been plus verb three, had plus verb three छ भने had plus been plus verb three, shall will plus have plus verb three छ भने shall will have been plus verb three, अनि is am are plus verb four छ भने प्यासिभमा लाँदा is am are plus being plus verb three, verb three चाहिँ हुनै पर्यो नि। अनि फेरि फ्युचर कन्टिन्युस चाहिँ चेन्ज हुँदैन नि, फ्युचर कन्टिन्युस चेन्ज हुँदैन है। जस्तो कि people will be asking you several question, future continuous change हुँदैन है। यो सम्झिनुहोस् कि अब सिम्पल भर्ब वान प्लस के भन्छ, modal verb plus verb one छ भने के लाग्दो रहेछ, बी प्लस भर्ब थ्री, अनि ह्याभ छ भने चाहिँ बिन प्लस भर्ब थ्री लाग्दो रहेछ। जस्तो कि we could decide the mode of payment later, the mode of payment could be decided later. अब ह्याभ छ भने हेर्नुहोस् है, ह्याभको you should have edited the picture before uploading it, the picture should have been edited before uploading it. You ought to consult the doctor if the symptom arises. The doctor ought to be consulted if symptom dot dot dot. Does she have to check the terms of policy? Active भयो। प्यासिभमा do the terms of policy have to be checked? Are you going to distribute stationery to the children? Is stationery going to be distributed to the children? अब अरू केसहरू भनेको they used to achieve celebrity status overnight in those days. Celebrity status used to be achieved overnight in those days. Used to भनेको के हो? मोडल हो नि त, मोडल भर्ब। अब अर्को भनेको to be plus verb three छ भने के भन्छ, is to am to are to plus verb one छ भने चाहिँ is to am to are to be plus verb three हुँदो रहेछ। बुझ्यौ नि? Verb one verb three is to am to plus be. Want expect plus to plus infinitive छ भने to be plus verb three. जस्तो कि I want to write my autobiography, I want my autobiography to be written, to be plus verb three. She expects me to write her assignment. She expects her assignment to be written by me. बुझ्नुभयो? अब अर्को भनेको चाहिँ she is to follow me until they arrive. I am to be followed by her until they arrived. अब अर्को भनेको we are to write the answer in English. The answer is to be written in English. बुझ्नुभयो? अब अर्को भनेको चाहिँ जस्तो कि प्रिफरहरू भयो, हेट, लाइक्स, don't mind हो, त्यस्तो आयो भने चाहिँ कस्तो केसमा हेर्नुहोस् है, त्यस्तो आयो भने चाहिँ बिङ प्लस भर्ब थ्री। जस्तो कि I prefer people giving me helpful comments on my work. I prefer being given helpful comments on my work. Work भनेको चाहिँ he does not mind if you tease at her. She does not mind being teased at her. At भन्दा my dad adores someone completing him. My dad adores being completed. Adores being completed. बुझ्नुभयो? अब अर्को भनेको चाहिँ neglect no children, no child in the class, please. Let no children in the class be neglect. Passive अथवा इम्पेरेटिभहरू भएको बेला let any children in the class not be neglected. यसलाई तिन चारवटामा लानुपर्छ, लान सकिन्छ, तर एउटामा लाँदा भइहाल्छ। Let no children in the class be neglected please भनेर भन्दा पनि हुन्छ, अथवा let any children in the class not be neglected please भन्दा हुन्छ। No child in the class should or must be neglected भन्दा पनि हुन्छ। You are not recommended not to neglect any, you are recommended not to neglect any children in the class भन्दा पनि हुन्छ। सजिलोको लागि चाहिँ let no children in the class be neglected please भन्दा हुन्छ। Please register my name in the club. अब यसको लागि चाहिँ हामीले please let my name be register in the club भन्दा हुन्छ है। अब अर्को भनेको चाहिँ main verb plus something छ भने चाहिँ हामी लेट राख्न सक्छौँ। ओके, जस्तो कि अनि don't plus verb one छ भनेको चाहिँ object plus should plus verb three. जस्तो कि let her express Her opinions, let her opinions be expressed, let. अनि अर्को भनेको चाहिँ इन्टरोगेटिभ छ भने चाहिँ do you make any rude remarks about food? Are any rude remarks made about food by you? Have the police arrested her? Has she been arrested? Shall I post this video? Will this video be posted? Did you announce war? Was war announced by them? Who wrote this status? By whom was this status written? What do you prefer? What is preferred? Why have you made this error? Why has this error been made? How have they impressed? How has they been impressed? के भन्छ, do र डज छ भने is am are verb 3, did plus verb 1 छ भने वाज वेयर भर्ब 3, अनि is am are was were verb 4 छ भने is am are was were being plus verb 3, अनि has have had verb 3 छ भने has have had been plus verb 3, अनि स्याल will could might छ भने modal be plus verb 3, modal plus have plus verb 3 छ भने have been plus verb 3। अझै example, let's take example, 2-3 example. जस्तो कि my dad lent me his bike for a day. I was lent his bike for a day by my dad. I was lent his bike for a day by my dad. She forwarded me an email. I was forwarded an email. They offer me her a handsome salary. They offer a handsome salary. You are known to me. She was engaged to an engineer. They were pleased with our hospitality. Nobody was satisfied with your explanation. यिनीहरू सब के भन्छ प्यासिभ फर्म हो है। I was shocked at your behavior. She was surprised at my business. अब यसको इन्टर के भन्छ एक्टिभमा लाँदाखेरि चाहिँ she was surprised at my birthday. Business भनेको चाहिँ my business had surprised her. Are you frightened of cockroach? She was frightened of her husband. It's we believe that they work hard in the field. It is believed that they work hard in the field. अर्को they reported that police was involved in incident. It was reported that police was involved in incident. People assume that their leaders work for them. It was assumed that leaders work for them. They say that won the match. It is said that they won the match. Brought revolution, science brought revolution to human life in 20th century. It is considered that science brought revolution to human life in 20th century. You suppose me to clean this house. I am supposed to clean this house. Everyone suppose that you install the Zoom app in your device. You are supposed to install Zoom app in your device. यति भए पुग्छ। अब चाहिँ कनेक्टिभ्स पढ्न गइरहेको छौँ। कनेक्टिभ्स भनेको चाहिँ जस्तो कि जोइनिङ वर्ड भन्दा भइहाल्यो होइन। जस्तो इक्जाम्पलको लागि भन्दाखेरि and, so, although, because, but अनि हु, हुम, यो चाहिँ रिलेटिभ क्लज भन्छ तिनीहरूलाई चाहिँ हु, हुज, what, होज होइन, ए हुज, तिनीहरूलाई एकछिनमा पढौँ। अब let's go through the some connectives. And girls, boys and girls, kind but poor. अब सुरुमा चाहिँ एडिसन, इन्क्लुसन अथवा सिन्थेसिस बुझ्नुभयो। यिनीहरू सब भनेको फर्दरमोर, इन एडिसन जस्तै हो कि। And, both, as well as, not only, but also, यिनीहरू सबै भनेको चाहिँ के को सेन्समा युज हुन्छ भन्दाखेरि एडिसन अथवा अझ हो त्यस्तो भने जस्तै हो कि। She open her personal computer and started Muna and I, अनि I met both Bhanu and his mentor, both and as well as अब the scientist as well as the general public, not only the child but also the parents hang in the room. She did not only teach but also train us है। बट भनेको चाहिँ कुनै कुराको डिफ्रेन्सेस है, कन्ट्रास्ट होइन, कन्फ्लिक्ट। जस्तो कि the Ayurvedic treatment is rather slow but it is really safe. But भनेको चाहिँ कन्ट्रास्ट देखायो नि त, डिफ्रेन्स देखायो। येट भनेको चाहिँ अब कन्ट्रास्ट, यो पनि सेम नै हो। She is rather aged yet she is very active. Rather भनेको बरु भने जस्तै कि उनी के भन्छ, एज भनेको बुढो, बुढी भए पनि भेरी एक्टिभ। हाउएभर भनेको पनि यो कन्ट्रास्ट देखाउँछ। I work hard for my success, however the success is never rated in money. तर पनि वाइल अथवा वेरेजले पनि त्यही भन्छ। Mister Chaudhary work in London whereas his wife work in Nepal. अब यो के भन्छ, सोच्दै नसोचेको रिजल्ट होइन, अनि के भन्छ, डिफ्रेन्सेस, कन्ट्रास्ट माथिको जस्तै छ नि हो। यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि, केले कम्पेयर गर्छ भन्दाखेरि although, though, even though, in spite of, despite, even if. जस्तो कि I can do anything special although you are my son. I cannot do anything special although you are my son. अर्को भनेको चाहिँ though I am crazy about her, she does not look at me. Though I am crazy about her, she does not even look at me. She is neglected even though she was courteous. I cannot do anything special in spite of our relationship. She does not look at me despite of my love and devotion. She is neglected in spite of being courteous. I cannot help you even if you can take my life. He loved me if I am neglected. Note that in spite and despite are preposition used before the noun phrases, but they function as the conjunction. And अब अरू भनेको चाहिँ अल्टरनेटिभ चोइसहरू देखाउनुको लागि चाहिँ हामी के के युज गर्छौँ भन्दाखेरि or, otherwise, else, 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 something else भन्छ नि यस। अनि आइदर अर, नाइदर नर। जस्तो कि do you join the meeting through the web link or have you already obtained the passcode? Hurry up, otherwise you will be late. Keep your password change regularly, else somebody may hack your account. अरू कोहीले ह्याक गरिदिनेछ। Either or, either you or your parents need to explain this incident. अब अर्को भनेको रिजन देखाउने भनेको चाहिँ so, for, since, as, therefore, because, why होइन। You offer me a job, so I am grateful to you. They could not decide anything for the evidence. Since they did not listen my advice, they fail the exam. As she is devoted to Krishna, she never consumes meat. The principal punished them as they were very late. Hope has flamed in me. Therefore, I have decided to start the business once again. George looks upset because Tom has broken off relationship with him. Hope has flamed in me. Wow. Therefore, I am decided to start blame on once again. Flame भनेको मलाई आशाको आगो बलेको छ, त्यसकारण म फेरि बिजनेस इस्टाब्लिस गर्न गइरहेको छु। वाउ। because भनेको George looks upset because of his breakup with Tom. Do you know why they left early? अब सो that भनेको चाहिँ आउटकम्स, अनि आउटकम्स के भन्छ, आउटकम्सको लागि चाहिँ इन्टेन्डेड इन्डिकेट पर्पोज होइन। They work hard so that, अब मतलब एक्सपेक्टेड के भन्छ, किन चाहियो कि एक्सपेक्टेड रिजनको लागि चाहिँ, आउटकम्सको लागि चाहिँ हामी so that, in order to, in order that, to, lest, so that use गर्छौँ कि। जस्तो कि we maintain proper security so that nobody could enter the colony. I was focused on my studies in order to achieve my academic goals. They struggle in the city to establish their career.
अनि I prepare the most effective resumes in order that I could impress them. They work hard lest they should fail again. Lest, LEST, lest भनेको चाहिँ in fear that way. They work hard in fear that they should fail again. We maintain security in the fear that somebody could enter the colony. You need to write so neatly that teacher can understood your handwriting. And अर्को भनेको चाहिँ म थोरै छ कन्जक्सन, जुन चाहिँ कन्डिसनल क्लज के, जस्तो कि if it rains, we will use umbrella. I won't come unless you agree to sign in this paper. Provided that I were the authority, I will provide the citizenship to the relief package. Unless, if not, unless भनेको चाहिँ unless situation changes, our business cannot improve. I could not agree unless you offer some social package, a special package. Only if, मतलब only if you will get success only if you are dedicated to your job. In case you should keep an oxygen cylinder at home in case oxygen level decreases. Whether भनेको or you must consume it whether you like or not. When time clauses, time जनाउने क्लजेसहरू के हुन्छ? When, while we were enjoying the party, the bomb exploded. As भनेको as they were practicing, Nitu fainted. As soon as the webinar had started, chief give note speech. As long as we will feed them as long as we are here. After भनेको after she had occupied herself with the online game. Before भनेको they had never regulated her before she was involved in the corruption. Since भनेको we have been working in this organization since we established this organization. Till, until मतलब we still stay in the quarantine till or until they checked us, confirm no injection. Ever अथवा सिन्स भनेको चाहिँ we have been together ever since we met. Whenever, you can leave whenever you want. Okay, and conjunction of manner भनेको where, as, as if, as though, what, how, however, whenever. I don't know where I should go. I am doing everything as you instructed. Can you write as she does? They sound F is professional singer. She looked as good. She is princess. Did you get what I just said? I wonder how he fought with the adult tiger. You can write however you want. I will go whenever I want, wherever I want. Other conjunction भनेको so as to भनेको purpose or reason. We started virtual class in the Microsoft so as to ensure further discussion and classification. Such that, so that we explore such a big issue that she catch attention of everyone. Then भनेको your idea seems to be more scientific than what they suggested. As she shouted as loud as her dad, I cannot dance so beautifully as you can. Just as people are concerned about development, so leaders are concerned about vote. Just as you need money, so I need prestige. As far as money is not very important as far as I am concerned. अब अरू भनेको चाहिँ के हुन्छ? Relative clauses. Relative clauses भनेको who, whom, which, where, that, that. I don't know what she does. Do you record what I said? This is the book which I left at your house. She did not understand what I said. अब अर्को हुज, वे, हुज भनेको Possessive case, where भनेको प्लेस, when, why भनेको रिजन, when भनेको टाइम, how भनेको पिरियड कति often time. Transitional word. She gave a spiritual speech at the function in our school. Furthermore, she instructed अझ बढी। She ideas yoga and meditation. I love ice cream. However, I don't eat it. तर पनि। Firstly, they announced scholarship for youth. Secondly, they provided scholarship to them. And finally, they gave them job. Finally, they gave job. In the meanwhile, Gopal was away from home from the 10 years in search of in the meanwhile his wife remained at home. In addition to, additionally, moreover, beside भनेको all these connectives express the sentence of furthermore. Furthermore जस्तो कि she has a MA in Master in English. In addition this, she has on one bachelor BEd too. They are farmer. Additionally, they trade the local products. Moreover, the cities are badly polluted. Moreover, the mountains are melting. Melting. Besides, she teaches English children at school. Besides, she take yoga class in the club. Also write some Christian text. Therefore, so the pencil test is so connective. Therefore, we obtain for online conservative. So he was badly tortured by police, so he often argues against them. Nevertheless, none. They were trapped in the mountain for these days. Nevertheless, they the तर पनि they survived. अझ पनि they survived. They were not courteous, but nonetheless they were friendly. They were friendly. Consequently, as a result of temperature keep on making record, consequently changes nature. As a result of her consequent effort, she passed the CA exam. Afterward, and then she ate, dance and sing in the party till midnight. Afterward, she went to club, and then पनि same त्यहाँ युज गर्न सक्छ. And then we went to club. We ate, then we went. However, but I am free of virus infection. However, I still feel weakness. We went to her house, but we did not stay even a night. अब यसलाई यति नै। अब चाहिँ हामी कन्डिसनलमा जान्छौँ है। कन्डिसनलमा चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा हुन्छ कि एउटा if clauses हुन्छ, अर्को मेन क्लजेस हुन्छ है। सुरुको जस्तो कि if you pay attention you will understand, एउटा if clauses हुन्छ होइन। यसले चाहिँ एउटा कन्डिसन दिन्छ, जस्तो कि if you pay and attention, मतलब एटेन्सन दिने एउटा कन्डिसन भयो र अर्को मेन क्लजेस हुन्छ, त्यसले चाहिँ इफेक्ट बन्छ कि के हुन्छ त अब तिमीले एटेन्सन देऊ भने you will understand अथवा you will pass exam, if you focus on study you will pass exam हो। मतलब एउटा if clauses हुन्छ अनि अर्को मेन क्लजेस हुन्छ। If क्लजेसले कन्डिसन बताउँछ भने मेन क्लजेसले के गर्छ, इफेक्ट बताउँछ है। अब यसको पनि टाइप छ। यसको टाइप भनेको चाहिँ चारवटा टाइप छ, 0, 1, 2, 3। यस अब हामी जिरो टाइपमा जान्छौँ। जिरो टाइपमा चाहिँ के हुन्छ भन्दाखेरि फ्युचरमा हुनसक्छ कि simple present plus simple future हुन्छ if क्लजेसमा। जस्तो कि if demand increases price rise, अथवा if you know why don't you tell, if you know why don't you tell. त्यो चाहिँ जिरो भनेको चाहिँ मतलब कसरी सम्झिनु हुन्छ भने यस जिरो भनेको चाहिँ पहिला first of all you think about there are four types of tense in के भन्छ प्रेजेन्टको फोर टाइप्स अफ टेन्स छ नि, सिम्पल प्रेजेन्ट अनि के भन्छ present continuous no, don't think about this. Okay, let's first of all think about this. के भन्छ टक अबाउट this. Zero टाइपमा चाहिँ simple present plus simple present, दुवैतिर सिम्पल प्रेजेन्ट हुन्छ। जस्तो कि if she cooks I wash, if you want to pass the exam Work hard. If you know, why don't you tell? मतलब दुवैतिर प्रेजेन्ट प्रेजेन्ट छ भने जिरो टाइप। हजुरहरूले यो सम्झिनुहोस् न, पिपिओ, पिपिओ मतलब प्रेजेन्ट प्लस प्रेजेन्ट। पिपिओ भनेको चाहिँ के हो? जिरो टाइप हो के। यसले चाहिँ के गर्छ भन्दाखेरि फ्याक्ट्स, जेनरल ट्रुथ अनि साइन्टिफिक प्रोसेसहरूलाई बताउँछ कि। जस्तो कि if you put sugar in water, it dissolve, the metal gets expand if you heat. यसले चाहिँ जेनरल ट्रुथ भन्छ कि सत्यता भन्छ, प्रेजेन्ट हुन्छ दुवैतिर, बुझ्नुभयो है। अब अर्को फ्याक्चुअलहरू जस्तो कि if she brought chocolates, she always gave one to me, मतलब पास्टको के रियालिटिजहरू बताउँछ, बुझ्नुभयो नि। यसले चाहिँ अलवेज टक एबाउट ट्रुथ के, ट्रुथको मात्रै बताउँछ। You are tired of work, you are tired of life. If you are tired of work, you are tired of life. I eat ate yours if you are saying. Leave the job if you are tired. मतलब यसले चाहिँ ट्रुथ मात्रै कुरा गर्छ भन्ने बुझिराख्दा भइहाल्यो। Nobody enjoys if they are hurt. अब अर्को भनेको चाहिँ वान छ, टाइप वान है। यो भनेको चाहिँ के भन्छ, अनुमान गरेको, अनुमान गरिने गरिएकोलाई मतलब पिएफ वान भनिदिनु न, पिएफ वान अनुमान के भन्छ, present plus future one, present plus future one, present plus future is equals to type one होइन। यसलाई चाहिँ टाइप वानमा चाहिँ के हो, यसलाई अनुमान गरिएको, जस्तो कि if you want to win, you must work hard. If you are looking for an opportunity, I will offer you one. हुनसक्छ, हुनसक्छ। If you have finished, you can leave. Present हुनु पर्यो अनि फ्युचर हुनु पर्यो के। If you continue to practice, you will definitely success. Will भनेको फ्युचर हो कि होइन। You will definitely success if you continue to practice, मतलब present plus you will definitely success, future is equals to one, PF one, PPO, PF one. अनि अर्को भनेको पाउकु verb one is equals to पा who could, who WO who अनि सिओ कु plus verb one is equals to two. पा भनेको पास्टै, पास्ट, पा who कु is plus verb one is equals to two, पा who कु is plus verb one is equals to two. अब यहाँ चाहिँ के युज हुन्छ भन्दाखेरि जस्तो कि पास्ट भनेको इफ से के भन्छ, if she got an invitation, who कु, हु अथवा कुलै अनि plus verb one, she could definitely attend our program. If she got an invitation, got भन्ने बित्तिकै के भयो, भब पास्ट भइहाल्यो। अनि पा हु कु, हु अथवा कुल्ड, वुड प्लस अथवा could plus verb one भनेपछि she could definitely attend our program. अब जस्तो कि I could never help you, I could, यो चाहिँ अब अगाडि अथवा पछाडि जतै हुनसक्छ यो मेन क्लज र if clause चाहिँ। I could never help you if you did not, did not भन्ने बित्तिकै change your attitude, did not भन्ने बित्तिकै पास्ट बतायो नि त, पास्ट बतायो भनेपछि who कु प्लस भर्ब वान है, यति बुझ्दा भइहाल्यो। अनि अर्को टाइप वान पनि सजिलै बुझियो, टाइप टू पनि बुझ्यो, टाइप जिरो पनि बुझ्यो, टाइप वान पनि बुझ्यो, टाइप टू पनि बुझ्यो। अब टाइप थ्री, टाइप थ्री चाहिँ अनि टाइप थ्रीमा चाहिँ के भनेर याद गर्दा हुन्छ भने पापर हुकु हाफ have plus verb three, पाप हुकु have plus verb three. पाप भनेको past perfect, will could have plus verb three. जस्तो कि if I knew this solution, if I knew this, if I knew the solution, past perfect, अनि I could suggest one. अर्को if I had not known the solution, I could have been quiet. पाप पापर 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 हुकु plus have plus verb three is equals to three. यसरी सम्झिनुहोस् न, टाइप थ्री अथवा टाइप थ्रीमा भर्ब 3 हुन्छ। टाइप टूमा अगाडि भर्ब 2 हुन्छ तर पछाडि चाहिँ के हुन्छ? भर्ब 1 हुन्छ। अथवा सिम्पल सम्झिनुहोस्, हामीलाई सोध्दैन नि त यसरी के हुन्छ भनेर लेख भनेर। हामीलाई सोद्धाखेरि खाली ठाउँ दिएको हुन्छ। अब खाली ठाउँमा के हुन्छ? पास्टमा के भन्छ? पास्ट जस्ट भर्ब 2 आएको छ भने उता कुड प्लस भर्ब 1 हुन्छ, कुड अथवा वुड प्लस भर्ब 1 हुन्छ। अनि जिरो टाइपमा त के हुन्छ? प्रेजेन्ट छ भने प्रेजेन्टै हुन्छ। अनि जिरो टाइप होइन, जिरो टाइपमा लानु भनेको छ भने प्रेजेन्ट प्रेजेन्टै हुन्छ। के भन्छ? दुवैतिर प्रेजेन्ट हुन्छ। ट्रुथहरू यसले होल्ड गर्छ, रियालिटी, पास्टको रियालिटीहरू प्रेजेन्ट जिरो टाइपले होल्ड गर्छ। अनि टाइप वानले के गर्छ भन्दाखेरि हुन सक्ने होइन, जस्तो कि अगाडि पहिला प्रेजेन्ट अनि फ्युचर, एफपिआई। अनि अर्को भनेको हाइपो के भन्छ? हाइपोथेटिकल कन्डिसनल भनेको टाइप टू। टाइप टूले के भन्छ? पा हुकु plus verb one is equals to two। मतलब अगाडि पास्ट वुड could होइन, मतलब उसले इन्भिटेसन पाएको थिए भने ऊ आउँथे भनेर भनेको नि त। ऊ आउने थिए, पाएको भए आउने थिए, सकिसक्यो के यो चाहिँ। अब यो चाहिँ के अरे वानले चाहिँ, जिरोले चाहिँ ट्रुथ होल्ड गर्छ होइन। तिमीले पानीमा नुन हाल्यौ भने नुन बिल्छ, यो जिरोले भन्यो। अब के भन्छ, यो वानले चाहिँ के भन्छ भन्दाखेरि तिमीले राम्रो पढ्यौ भने पास हुनेछौ भनेर वानले भन्छ। अब टूले चाहिँ के भन्छ भन्दाखेरि एक्जाम सकिसक्यो होइन, तिमीले पढेको थियौ भने, तिमीले पढ्यौ भने के भन्छ, if you के पढ्यौ भने नमिल्ने जस्तो, तिमीले पढेको थियौ भने तिमी प्रथम के भन्छ राम्रो, तिमीले राम्रो मार्क्स ल्याउँथ्यौ भनेर यो चाहिँ टाइप थ्रीले भन्छ। राम्रो मार्क्स ल्याउँथ्यौ भनेर टाइप थ्रीले भन्छ। तिमीले पढ्या भए राम्रो मार्क्स, पढ्यौ भने राम्रो मार्क्स आउनेछ, तिमीले पढ्यौ राम्रो मार्क्स आउनेछ टाइप टूले भन्छ। अनि टाइप थ्रीले के भन्छ भन्दा तिमीले पढेको भए राम्रो मार्क्स आउने थियो। मतलब सिम्पल सम्झिदिनु, जिरो भन्ने बित्तिकै के हुन्छ? ट्रुथ रियालिटी सम्झिन्छ। अनि जिरो भन्ने बित्तिकै नो लाई, वान भन्ने बित्तिकै अलिक बढी लाई होइन, अलिक बढी झुट। जिरो भन्ने बित्तिकै नो लाई, अनि वान भन्ने बित्तिकै हल्का झुट होइन, अलिक हुन नसक्ने, अझै हुन। अनि टाइप वान भनेको अझै, टाइप टू भनेको अझै हुन नसक्ने र टाइप थ्री भनेको अब हुनै नसक्ने। जिरो हुन सक्छ, यो टाइप वान अलिक हुन सक्छ, हुन सक्दैन, टाइप टू हुन सक्दैन र टाइप वान हुनै सक्दैन। हुन्छ, हुन्छ, हेर्नु है, हुन्छ, हुन्छ, हुनेछ, हुन्छ, हुनेछ, हुने थियो, हुने थियो, हुन्थ्यो होला, हुन्थ्यो होला। बुझ्नु नि? हुन्छ, हुनेछ, हुन्थ्यो, हुन्छ, हुनेछ, हुन्थ्यो, हुन्थ्यो होला। बुझ्नुहोस् नि, हुन्छ भनेपछि अब पानीमा नुन हाल्दा बिल्छ। टुमा हुनेछ मतलब राम्रो पढे फर्स्ट हुनेछु, बुझ्नुभयो नि। अनि अर्को हुन्छ, हुनेछ, हुन्थ्यो, तिमीले बोलाएको भए म आउँथेँ। अनि अर्को भनेको चाहिँ हुन्थ्यो होला, तिमीले बोलाएको भए म आउँथेँ होला। सपनाको माथि सपना भने जस्तै टाइप टूको माथि टाइप थ्री, टाइप टूभन्दा अझै माथि के। अनि अर्को यो हुन्छ, हुनेछ, हुन्थ्यो, हुन्थ्यो, हुन्थ्यो होला, यो सम्झिनुहोस्। अनि अर्को भनेको प्रेजेन्ट प्रेजेन्ट हुन्छ सुरुमा, सेकेन्डमा प्रेजेन्ट फ्युचर हुन्छ, थर्डमा past plus will could plus verb one हुन्छ।
अनि थर्डमा के हुन्छ, ए फोर्थमा के, थर्डमा टाइप थ्रीमा के हुन्छ भन्दाखेरि पास्ट पर्फेक्ट ह्याड अथवा ह्याड देख्ने बित्तिकै उता के हुन्छ? कुड प्लस have हुन्छ। ह्याभ देख्ने, ह्याड अथवा ह्याड देख्ने बित्तिकै उता could plus verb one हुन्छ। Had plus verb three, had plus verb three, if क्लजमा have plus verb three हुन्छ भने उता के हुन्छ? कुड अथवा कुड अनि माइट, ए could plus could अनि have plus verb three, verb three verb three नै हुन्छ। कुड अनि ह्याभको ह्याडको ह्याभमा हुन्छ, could have plus verb three। यो सम्झिँदा भइहाल्छ। कन्फ्युजन भयो होला है। यस्तो सुन्नुहोस् है, यो के अरे, यो टाइप थ्रीमा चाहिँ के अरे, सुरुमा if clauses छ नि त्यो, if I had known the solution, if I यहाँनिर के छ? ह्याड छ नि त। ह्याड प्लस नोन भनेको verb three, had plus verb three छ भने उतापट्टि के हुने रहेछ? I could have suggested one to you। Could plus have plus verb three, could plus have plus suggested भनेको verb three, could plus have plus verb three हुने रहेछ। अगाडि ह्याड प्लस भर्ब थ्री छ भने के पछाडि could plus have plus, could अथवा would plus have plus verb three हुने रहेछ भनेर यति सम्झिनु पऱ्यो। अब ह्याड प्लस भर्ब थ्री छ भने could plus would plus have plus verb three main क्लजेसमा यति भइहाल्यो। अब जस्तै unless you are good, I will buy nothing for you। Unless you are good भन्ने बित्तिकै यहाँ के छ? प्रेजेन्ट प्लस अब उतापट्टि के यहाँ यो unless you are good, unless तिमी, यो इफको ठाउँमा अनलेस पनि हुनसक्छ नि फेरि। अनलेस you are good म भनेको अब यो त जेनरल ट्रुथ होल्ड गरेन नि त, प्रेजेन्ट छ। अब भनेपछि उता के हुने रहेछ? फ्युचर हुनेपर्छ। FP verb one is equals F के भन्छ, PF is equals to one छ नि त हाम्रो, के भन्छ, PF is equals to one भनेको present plus future is equals to type one भन्नाले टाइप वानमा के छ? Present, unless you are good, future, I will not take you with flight, in flight, जे भन्दा पनि भइहाल्यो फ्युचरमा। बुझ्नुभयो नि? Provided they knew me, they could call me। Provided they knew me, they could call me। If they knew me, they could call me। सुन्नुहोस् है, if they knew me, they could call me। If they knew, knew भन्ने बित्तिकै के आयो? पास्ट आयो कि आएन? हामीले के भनेको थियौँ? पा उकु हा उकु भर्ब वान, पा उकु भर्ब वान। यहाँ पा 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 आएपछि के हुन्छ? हुकु वुल अथवा कुड अनि भर्ब वान हुन्छ। जस्तो कि if they call me, they could call me। If they knew me, they could call me है, सरी। अनि अर्को I wish I had not drink too much। I wish I had joined the class regularly। I wish I had invited my friends on the program। Regret express, to express your desires। I wish I had a car। I wish they followed my path। I wish our team won the match। समरीमा type three के अरे? टाइप थ्रीमा ह्याड प्लस अथवा जहीँ जे ह्याड प्लस भर्ब थ्री आएको छ भने वुड अथवा could plus verb three लेखिदिने। अनि अगाडि भर्ब टू आएको छ भने हुकु प्लस भर्ब वान। अनि अगाडि के आएको छ? जेनरल ट्रुथ छ भने उता पनि प्रेजेन्टै राखिदिने होइन, त्यसको रियालिटी के हुन्छ। अनि अर्को अगाडि प्रेजेन्ट आएको छ भने पछाडि फ्युचर राखिदिने। सिम्पल छ त। के अरे? Present present is equals to zero होइन, अनि present future is equals to one, past will could have PF is equals to one, के अरे PP is equals to zero, PF is equals to one, अनि पा वुकु verb one is equals to two, अनि पा पर आउने बित्तिकै will could have plus verb three, पा पर आउने बित्तिकै will could have. अब अर्को भनेको चाहिँ कौजेटिभ भर्ब। कौजेटिभ भर्बमा चाहिँ के के हुन्छ भन्दाखेरि make have get, make have get।
यो अब सिम्पल छ है, यो कजेटिभ भर्ब अब सिम्पल छ बुझ्दाखेरि, but focus is very important. सुन्नुहोस् है, जब अब मेक आउँछ नि, मेक भनेको चाहिँ के हो? A sense of force implied upon the agent to do certain action. Make भनेको चाहिँ कुनै पनि एउटा एजेन्ट भनेको मान्छेहरू भयो, सब्जेक्ट भयो के। She made me. अब यो मेड भन्ने बित्तिकै जेसुकै आओस्, मेक भन्ने बित्तिकै made, will made, have made, does made, जेसुकै आओस्, मेड भन्ने बित्तिकै मेड प्लस एजेन्ट, एजेन्ट भनेको केही नाम होस् के। अब she made me, they always make us, my mom make us, the boss made everyone, होइन, एभ्री वान एजेन्ट भयो। माथि के भन्छ, सी मेड मीमा मी एजेन्ट भयो, भयो नि हो। यस्तो यो एजेन्टको अगाडि मेड आओस्, will made, have made, जस्तो सुकै मेकको फर्म आओस् होइन, त्यो प्लस भगवान छ भने भगवान हुन्छ कि agent, make plus agent plus भगवान, बुझ्नुभयो नि? जति बेर पनि भगवान, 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 मेक प्लस एजेन्ट, एजेन्ट भनेको कुनै मान्छे अथवा सब्जेक्टहरू, बुझ्नुभयो नि? कुनै मान्छे, एजेन्ट आउने बित्तिकै make plus agent plus भगवान, बास यति बुझे भइहाल्यो। अनि एक्जाम्पलमा के छ? My mom makes us get, GET get, up early in the morning, बुझ्नुभयो नि? यसरी गर्नु पऱ्यो के। अब हेर्नु है यहाँ, the boss made every one, यो के भन्छ, मेड छ, मेकको मेड हो नि त, मेड छ, अनि त्यस पछाडि एभ्री वान एजेन्ट छ भनेपछि भगवान, work, the boss made everyone work at the के भन्छ, एटलिस्ट 10 our. अब अर्को have, have सुन्नु है, ह्याभ भनेको चाहिँ request to cause agent to do something. Have भनेको चाहिँ request to cause something, agent to do something, बुझ्नुभयो नि? I had my teacher dash the solution of number 3, बुझ्नुभयो नि? बुझ्नुभयो नि? यहाँ सुन्नु है, ह्याभ छ भने होइन, have plus agent छ भने जहीँ पनि एजेन्ट होस् के, जहीँ एजेन्ट होस्, ह्याभमा होस् अथवा मेकमा होस्, गेटमा होस्, लेटमा होस्, हेल्पमा होस्, जहाँ जहाँ एजेन्ट छ नि, एजेन्ट एजिइएनटी, एजेन्ट भन्नाले अस, मी भयो नि। She always make us, she always made me, I had my teacher, my teacher agent भयो कि भएन? She had her father, had plus agent भनेको हर फादर। अनि अर्को के भन्छ, he got every student, every student agent भयो हो। अनि let, did they let you, you agent भयो। अनि अर्को यहाँ nobody help me, me agent भयो होइन। हो, यस्तो एजेन्ट छ नि, जहाँ जहाँ एजेन्ट छ एजेन्टको पछाडि भगवान लाग्छ, बुझ्नुभयो नि? एजेन्टको पछाडि भगवान लाग्छ। जस्तो कि nobody help me solve that problem, बुझ्नुभयो नि? एजेन्टको पछाडि भगवान लाग्छ। अब त्यस पछाडि चाहिँ जेको पछाडि पनि अब्जेक्ट होस्, अब्जेक्ट, जेको पछाडि पनि अब्जेक्ट होस्, जस्तै have plus object होस्, गेट प्लस अब्जेक्ट होस्, लेट प्लस अब्जेक्ट होस्, हेल्प प्लस अब्जेक्ट होस्, जेको पछाडि पनि अब्जेक्ट होस्, त्यसको अब्जेक्टको पछाडि के लाग्छ? भर्ब 3 लाग्छ। जस्तो कि did you have plus your car, car भनेको के हो? अब्जेक्ट हो कि होइन? Did you have your car, car के छ? एनिथिङको अब्जेक्ट प्लस के भन्छ, अब्जेक्ट प्लस भर्ब 3 लाग्छ भनेको छ नि त। जे कुराको पनि, जुनै पनि causative verb make, have, get, let, ह्याभको agent पछाडि के लाग्छ? भर्ब 1 लाग्छ। अब्जेक्ट छ भने अब्जेक्ट पछाडि भर्ब 3 लाग्छ। जस्तै यहाँ did you have your car, car भनेको अब्जेक्ट भयो, वास्ड हुने पऱ्यो, भर्ब 3 वास्ड, बुझ्नुभयो नि? यसरी बुझ्नु पऱ्यो। अर्को भनेको the principal got them dress, A sorry यहाँ एउटा मिस्टेक भएछ कि, एउटा मिस्टेक भएछ। यो गेटमा चाहिँ नि टु प्लस भगवान लाग्छ है, गेटमा चाहिँ टु प्लस भगवान, किनकि टु do something छ नि त यहाँ गेटमा त, to do something, to cause agent to do something not forcefully but some strategy, The principal got them to dress up. तर भर्ब वान चाहिँ लाग्छ, भर्ब वान चाहिँ लाग्छ, तर के के छ? टु पनि लाग्छ। गेटमा चाहिँ टु लाग्छ, अरूमा चाहिँ फेरि फेरि बुझाउँछु म, फेरि सुन्नुहोस् है। Make, have, get, let, help, यो सबैमा एजेन्ट पछाडि के लाग्छ? भर्ब वान लाग्छ, तर गेटको अगाडि चाहिँ टु लाग्छ। बुझ्नुभयो नि? मतलब get plus agent plus to plus verb one, बुझ्नुहोस् नि, टु प्लस भर्ब वान। तर अब्जेक्ट छ भने चाहिँ suppose have plus object plus verb three हुन्छ, get plus object plus verb three हुन्छ। जस्तो कि she got all the papers, papers भनेको अब्जेक्ट हो कि होइन? एजेन्ट भनेको चाहिँ लिभिङ थिङ हो, बुझ्नुभयो नि? एजेन्ट भनेको चाहिँ लिभिङ थिङ हो। लिभिङ थिङको जस्तै लिभिङ थिङ भनेको he, she, it, get, me, के अरे, मी, राम, श्याम, हरि, गीता, बुझ्नुभयो नि? He get Ram to work hard, to he get Ram to plus verb one हुन्छ नि त गेट भएपछि त, बुझ्नुभयो नि? गेट भयो भने चाहिँ टु प्लस भर्ब वान, अरूमा एजेन्ट प्लस भर्ब वान अनि अब्जेक्ट प्लस भर्ब थ्री लेख्दा हुन्छ। अब चाहिँ नेट के भन्छ, सबैको मेक, have, get, late, हेल्पको हेल्प तिनीहरूको प्लस एजेन्ट छ भने भर्ब वान हुन्छ, एक्सेप्ट गेट, गेटमा चाहिँ टु प्लस भर्ब वान हुन्छ। अनि अरू भनेको सबैको अब्जेक्ट होइन, make, have, get, let, help plus object, object भनेको non living thing plus verb three हुन्छ। बुझ्नुभयो नि? यति बुझ्दाखेरि यो सकिहाल्यो। यो he always makes, make plus make me भन्ने बित्तिकै के हुने पर्यो? भर्ब वान हुन्छ नि, मेक्स मी प्रेजेन्ट। अब अर्को जस्तै the manager had, अब ह्याड भन्ने बित्तिकै यो ह्याभको फर्म भयो कि will have, had, had made, जेसुकै ए के अरे ह्याड ह्याड जेसुकै होस्, ह्याड भन्ने बित्तिकै के भयो? अब यहाँ have, had भन्ने बित्तिकै ह्याभको फर्ममा गयो नि त हो। Have everybody, एभ्रीबडी भनेको के हो? यो भनेको एजेन्ट हो, agent plus verb one, good, agent plus verb one, fill out a form, बुझ्नुभयो नि? यहाँनिर can you get him, him भनेको को हो? एजेन्ट हो। Get him, get plus agent भन्ने बित्तिकै verb one, to plus verb one. I hope हजुरहरूलाई धेरै सिम्पल भयो होला। मतलब अब मेक भन्ने बित्तिकै made, will made, was made जेसुकै होस् त्यो प्लस एजेन्ट छ भने भर्ब वान लाग्छ। अनि have, have plus अब had, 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 will have जेसुकै होस् होइन, त्यो प्लस एजेन्ट छ भने भर्ब वान, त्यो अब will have मे के भन्छ ह्याभ जेसुकै होस् हो त्यो प्लस अब्जेक्ट छ भने भर्ब थ्री। अब गेट प्लस एजेन्ट छ भने गेट, अब will get, have get जेसुकै गेट होस् त्यो गेट प्लस एजेन्ट छ भने के हुन्छ? टु प्लस भर्ब वान। अनि गेट प्लस अब्जेक्ट छ भने चाहिँ के हुन्छ? गेट पछि अब गट, will get जेसुकै होस् होइन, त्यो प्लस अब्जेक्ट छ भने भर्ब थ्री लाग्छ। अब लेट प्लस एजेन्ट छ भने के लाग्छ? भर्ब वान लाग्छ। अब हेल्प प्लस एजेन्ट छ भने भर्ब वान लाग्छ। एजेन्ट हुने बित्तिकै भर्ब वान, गेटमा मात्रै टु लाग्छ, टु प्लस भर्ब वान। अनि अरूमा के भन्छ अब्जेक्ट हुने बित्तिकै भर्ब थ्री लाग्छ। सिम्पल, यति बुझ्ने बित्तिकै यो सकिहाल्यो है। अब यो कन्टेन्टहरू चाहिँ चाहिने कन्टेन्टहरू चाहिँ ग्रामरको कन्टेन्टहरू चाहिँ सकियो। अब रिटर्न छ है, रिटर्न। अब सपोज कन्डोलेन्स लेख्नु पऱ्यो भने के लेखिन्छ? माथि हार्टफेल्ट कन्डोलेन्स लेखिन्छ। अनि के भन्छ राइटपट्टि हामी डेट अफ बर्थ, लेफ्टपट्टि डिमाइज, डेट अफ डिमाइज, बिचमा नाम अनि फोटो लेख्छौँ। अनि भेरी सिम्पल ल्याङ्ग्वेजमा लेखिदिने है। अब स्टार्ट गर्दाखेरि हामीले जस्ट अब यो कन्डोलेन्स जेनरली हामी ग्रुप संस्थाले लेख्छ, त्यसैले लेख्दाखेरि वी लेखिन्छ है। त्यस कारणले सिम्पल भाषामा लेखिदिने के, जस्तो कि we express our deep sympathy at the untimely demise of नाम लेखिदिने अनि होइन, अनि त्यो मान्छे कहाँको हो त, के हो त त्यो मान्छेको पोस्टहरू होइन, a great academic person of dash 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 school होइन, he was the very honest person, his work was very precious in our institution होइन, his quality has and his energy in work has lead our company to prosper हो। त्यसरी व्याख्या गरिदिने हल्का। अनि त्यसपछि के भनिदिने, will like to extend our heartfelt condolence to the bereaved family भनेको शोकाकुल परिवारमा हामी श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छौँ भनेको हो नि त होइन। अनि फ्रेन्ड्स रिलेटिभ्सहरूलाई होइन। अनि त्यस पछाडि we pray that Almighty भनेको God will grant them sufficient strength and courage to bear the tragedy भनेको लस होइन। यो ट्रेजेडी के भन्छ बियर गर्नुको लागि अलमाइटी गडले उनीहरूलाई राम्रो स्ट्रेन्थ करेज दिनुहोस् भनेर हामीले एक्सप्रेस गरेको। अनि अन्तिममा के लेखिदिने, may the departed soul rest in peace, may the departed अथवा त्यो भन्न साह्रो लाग्यो भने we pray for the eternal peace to the departed soul, यो भन्नुभन्दा माथि के भन्नु सजिलो छैन होइन। May the departed soul rest in peace भनिदिने, अनि he will always remember in our mind भनिदिने। अनि तलतिर के संस्थाको नाम लेखिदिने, सिम्पल छ। हार्टफेल्ट कन्डोलेन्स, राइटपट्टि डेट अफ बर्थ, लेफ्टपट्टि डिमाइज, बिचमा photo, late dot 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 dot, अनि we express our deep sympathy अथवा we are shocked due to the untimely demise of, अनि ठुलो क्यापिटल लेटरमा नाम लेखिदिने। अनि कहाँको हो त्यो, teacher of dot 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 academy, he was very hard work, he is very friend with के भन्छ friendly with student and yeah he is the person of honesty, अनि because of his support our the institution has been prosper भनिदिने। यति भनिदिएपछि तल्लो प्याराग्राफ चेन्ज गरेर के गरिदिने, will like to explain the heartfelt condolence to his के भन्छ heartfelt condolence to the bereaved family होइन, we like to express our heartfelt condolence bereaved family and relatives at this tragic loss भनेको भेरी ठुलो लसमा। अनि may the departed soul rest in peace, departed soul rest in peace in heaven, he will always remain in our heart and memories भनिदिने। अनि लास्टमा नाम लेखिदिने, सिम्पल छ है। अनि सिम्प्याथी लेटर लेख्दाखेरि के लेख्ने गर्ने भन्दा के भन्छ डियर ड्यास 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 कसलाई लेख्न लागेको थियो, अनि आफ्नो फिलिङ्स एक्सप्रेस गरिदिने हो त। I was very shocked to hear the sudden and untimely demise of your husband. Sympathy specially family मेम्बरलाई लेखिन्छ नि त, so husband, wife, brother, sister जो भए पनि। अनि I could not believe that this could happen, yes, अनि I could not believe even I saw his face in Facebook हो, त्यसरी भनिदिने। अनि I had meet him just week before, he was very fit and fine at that time, but how this happen होइन। अनि त्यसपछि फेरि भनिदिने, it is very difficult to say, it is very difficult to know what to say about this tragic moment. I must feel how you are feeling, I must feel how you are feeling through this moment होइन। However, this is not time to lose heart but show courage, yes, and it is hard of course, but we need to alert grief into power. May the God grant you enough strength to overcome the grief. May the departed soul rest in peace in heaven. Yours sincerely dash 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 dash. यति भनिदिने बित्तिकै सकिहाल्यो त। अब कङ्ग्रेचुलेट गर्दाखेरि के गर्ने भन्दाखेरि कङ्ग्रेचुलेसन लेखिदिने माथि, अनि त्यस पछाडि फोटो लेखिदिने, अनि mister miss dash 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 dash, अनि त्यस पछाडि के भन्ने भन्दाखेरि वी अथवा आई जसले गर्न आँटेको थियो, I would like to extend my hearty congratulation to friend होइन, अब दस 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 for becoming Student of the year 2023. Your effort and dedication to hard work have paid off wonderfully today. This is a moment of ours to celebrate. Your achievement have inspired every one of us. May we congratulate once again. Please keep it up. All our blessing is your भनिदिने। यति भन्ने बित्तिकै सकिहाल्यो। अनि तलतिर कसले पठाएको लेखिदिने है। अर्को रेसिपी भनेको रेसिपी बनाउँदा इन्ग्रिडियन्ट्स के के चाहिन्छ लिस्ट बनाउने, टाइम एप्रोक्सिमेट टाइम कति लाग्छ, सर्भिङ कतिजनालाई, अनि डाइरेक्सन भनेको प्रोसिड्युर लेखिदिने, सट्ट भइहाल्छ। अनि प्रोसिड्युर लेख्दा जहिले पनि कमान्डमा हुनु पर्यो है, पहिला कमान्ड सेन्टेन्समा इस्टाब्लिस हुनु पर्यो। पाइ चार्ट बनाउँदाखेरि सिम्पल छ, पहिला सुरुमा टोटल निकाल्ने, टोटल नम्बर त्यहाँ दिएको हुन्छ त्यो नम्बर झिक्ने, अनि त्यसलाई टोटल निकालेपछि अब कुनको सपोज अब junk food, cook food, bakery item हो तिनीहरू तिनवटा छ भने तिनटैलाई प्लस गर्ने झिक्ने। अब जङ्क फुडको झिक्नु छ भने जङ्क फुडमा दिएको into 360 divided by total गरेर पाइ चार्टमा हालिदिने अनि सकिहाल्यो। त्यो अरूलाई पनि सेम प्रोसेस फलो गरिदिने। बेकरीमा पनि बेकरीको into 100 divided by total अनि उमा गरिदिने। अब इन्टरप्रिटेसन गर्दाखेरि थ्री प्याराग्राफमा हुनु पर्यो। सुरुकोले के भन्नु पर्यो भन्दाखेरि अब पाइ चार्ट होस् या बारग्राम होस् के भन्नु पर्यो, this pie chart bar graph illustrate that the category of तिनीहरू टपिक दिएको हुन्छ त्यो लेखिदिने। अनि कुन कलरमा कुनको दिएको छ हो त्यो फर्स्ट प्याराग्राफमा लेखिदिने। अनि सेकेन्ड प्याराग्राफमा यसो डाटाहरूको एनालाइज गरेर लेखिदिने, फुल रिभिल गरिदिने डाटाहरू, मतलब this pie chart or bar graph जे दिएको छ त्यो reveals that 49% student were there in that year, girls were that much, boys were that much, decrease that much, सबै त्यो सेकेन्ड प्याराग्राफमा लेखिदिने। अनि थर्ड प्याराग्राफमा चाहिँ हामीले कन्क्लुजन लेख्नुपर्छ। अब कन्क्लुजन लेख्ने के, इन कन्क्लुजन अथवा in general, in total, totally, finally हो त्यसरी एउटा लास्ट प्याराग्राफमा लेख्ने। अनि आफ्नो ओपिनियन हाल्ने अथवा के पाउनु भएको छ हजुरले त्यहाँ हेर्दाखेरि त्यो हाल्ने बित्तिकै त्यो हालिदिने अनि इन्ड गरिदिने कन्क्लुजनमा। मतलब अब त्यहाँनिर बोइजभन्दा गर्ल्स धेरै छन् होइन, तर नम्बर चाहिँ एक्ज्याक्ट छ भने in conclusion we can found that in the school the number and boys were changed, but the number of total student were remain same in the year 2015 to 20 भनेर यसरी कन्क्लुजन गरिदिने के भयो है। यो बार डायग्राम पनि भइहाल्यो, पनि भइहाल्यो। अब भनेको न्युज पेपर लेख्दाखेरि सुरुमा हेडिङ लेखिदिने, हेडिङ हाइलाइटेड हुनु पर्यो, अनि त्यस पछाडि कहाँबाट सोर्स हो, अनि डेट लेखिदिने, अनि त्यस पछाडि सुरुमा हल्का एनालाइज गरिदिने टपिकलाई, अनि दोस्रो प्याराग्राफमा पुरा डिस्क्राइब, अनि थर्ड प्याराग्राफमा के भइरहेछ, मान्छेहरूको भनाइ के छ त्यो प्रेजेन्ट गरिदिने, सकिहाल्छ। लेटर लेख्न त I hope everybody knows this है। एपोलाइज कसरी गर्ने भन्दाखेरि सपोज हजुरहरूलाई सब एपोलाइज लेटरको एक्जाम्पल सुन्नुहोस् है। ड्यास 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 एड्रेस, अनि एड्रेस लेख्ने, अनि त्यस पछाडि डेट लेख्ने, अनि डियर ड्यास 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 नाम लेख्ने, अनि प्याराग्राफ चेन्ज गरेर I apologize to my के भन्छ, I apologize for not attending in your birthday party as I was के भन्छ, I was going to come into your birthday party. I saw my neighbor falling from bike and he was injured, so I took him to the hospital. It was late while I returned from the hospital, so this was the reason I could not attend in your birthday party. The gift is safe. I will provide you at school. This was the reason I could not attend in your birthday party. I miss your birthday party very much. अनि once again I want to apologize my for not attending to your birthday party. I will thank you so much Thank you so much for your consideration, this was the reason I could not attend, thank you so much for भनेर लेखिदिने। लास्टमा your best friend dot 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 लेखिदिने। यो भइहाल्यो है। अनि लेटर टु एडिटर, एडिटरलाई लेख्दाखेरि कुन ठाउँ हो त्यो लेखिदिने, डेट लेखिदिने। अनि the editor, अब जुनै न्युज पेपरको नाम लेख्दा हुन्छ, सपोज the Himalayan times Kathmandu. अनि dear sir, through the columns of esteemed sincere of the general application लेख्दाखेरि ठाउँको नाम, डेट, अनि त्यस पछाडि the director of dash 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 company, अनि dear sir, I am writing this application to state my candidacy for the position of dot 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 त्यो लेखिदिने। अनि त्यस पछाडि के अरे मेरो I will be के भन्छ गुड फर your के भन्छ for the post, I have all the qualification, अनि क्वालिफिकेसनहरू के के छ हो तिनीहरू लेखिदिने। अनि अन्तिममा यो सिन्सियरली डट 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 लेखिदिने। अब बुक रिभ्यूहरू त्यस्तो आउँदैन, बुक रिभ्यूहरू त I hope you all have look movie, you can के भन्छ describe that's movie. Yes, and passage reading means everybody सबैलाई आउनुपर्ने हो है। अब चाहिँ भनेको पढ्नुपर्ने भनेको अब letter essay writing. Yes, this is very important. Essay writing. Speech राइटिङमा के हुन्छ भन्दाखेरि, एसे राइटिङमा के हुन्छ भन्दाखेरि सुरुमा के इन्ट्रोडक्सन हुन्छ के सुरुमा एसे राइटिङमा सुरुमा इन्ट्रोडक्सन हुन्छ। इन्ट्रोडक्सन कसरी गर्ने भन्दाखेरि हामीले फर्स्ट लाइन स्टार्ट गर्दाखेरि मिनिङ अथवा डेफिनेसनबाट गर्न सक्छौँ, अथवा फेमस प्रोभर्बहरू युज गर्न सक्छौँ, कोटेसनहरू युज गर्न सक्छौँ है। जस्तै अब वाटरको बारेमा हामीले लेख्नु छ भने फेमस प्रोभर्ब जस्तै अथवा कोटेसन जस्तै water water everywhere but not a single drop to drink, अनि do you know the importance of water in this present world, हो त्यसरी लेखिदिने है। हो त्यसरी स्टार्टिङ गरिदिने फर्स्ट लाइनमा। अनि त्यस पछाडिको सेन्टेन्समा के गरिदिने भन्दाखेरि अब वाटर मान्छेहरूको विचारमा के छ त, जेनरल स्टेटमेन्ट होइन, सामान्य विचार तथ्याङ्कहरू त्यस पछाडिको लाइनमा लेखिदिने डाटाहरू। अनि सुरुमा अब water water is everywhere but not a single drop to drink भनेर लेख्यो। त्यस पछाडि लेखिसकेपछि वाटर is very के अरे water is liquid substances, even our body contain 70% of our body contain water हो त्यसरी सेकेन्डमा भन्दै भन्दै जाने अनि जेनरल स्टेटमेन्टहरू हालिदिने। अब त्यस पछाडि लास्ट फर्स्ट प्याराग्राफको लास्ट लाइनमा चाहिँ थेसिस स्टेटमेन्ट भन्छ कि जहाँ चाहिँ जुन लाइनमा चाहिँ अब जे आउँछ नि, अब जे एक्सप्लेन गर्न आँटेको छौँ नि, सपोज इम्पोर्टेन्स अफ कम्प्युटरको बारेमा, no forget about importance computer, importance of वाटरको बारेमा लेख्न आँटेको छौँ भने हामीले फर्स्ट प्याराग्राफको लास्ट लाइनमा there are several advantages of or importance of water in our life भनेर लेखिदिने के हो। Main subject matter that need to be discusses in other paragraph are written at the last line of first paragraph which is known as thesis statement. बुझ्नुभयो नि है। अनि त्यस पछाडि सेकेन्ड प्याराग्राफ, बडी प्याराग्राफ भन्छ त्यसलाई है, सेकेन्ड प्याराग्राफ। अनि त्यसमा हामीले के गर्छौँ, अब माथि इम्पोर्टेन्स अफ वाटर भनेको छौँ नि, हो त्यो सेन्टेन्सलाई चाहिँ हामीले के गर्नु पर्यो, प्रुफ गर्नु पर्यो सेकेन्ड प्याराग्राफमा चाहिँ। सेकेन्ड प्याराग्राफ त्यही एउटैमा मात्रै हुँदैन, धेरै प्याराग्राफ लेख्न सकिन्छ हामीले, जतिवटा चाह्यो त्यतिवटा। अब सेकेन्ड प्याराग्राफमा भन्ने कसरी गर्ने भन्दाखेरि हामीले सेफर भन्ने एउटा फर्मुला छ है। सेफर, एस भनेको स्ट्याटिस्टिक्स अथवा डाटा, ए भनेको कुनै पनि घटना स्टोरी, एफबाट फ्याक्ट्सहरू, ईबाट एक्जाम्पल दिएर, आरबाट रिजन, एसएएफइआर सेफर भन्ने याद गरिराख्नुहोस्। मतलब अब सुरुमा हामीले अब त्यो इम्पोर्टेन्स अफ वाटरलाई कसरी एउटा डाटा भनेको अब suppose our body contain 70% of our body is made of 70% water, so it is very important in to our body भनेर एउटा सेफरको एसबाट डाटा भनेर एउटा प्याराग्राफमा त्यो एक्सप्लेन गऱ्यौँ।
अब सेकेन्डमा example, without water we cannot read. Recently in our neighbor I saw that the person was thirsty, he does not get water, so he died भनेर हो त्यसरी भनिदिउँ, एक्जाम्पल दिउँ होइन। इआर अनि त्यो एनेक्डोट एउटा कथा पनि भयो। अब फ्याक्ट्सहरू भनिदिने, वाटरलाई किन इम्पोर्टेन्ट मानिन्छ त है, इरिगेसनको लागि युज हुन्छ, के भन्छ cooking, bathing, washing, everything we use water हो, त्यो भयो होइन। सपोर्ट भयो। टपिक अब के को बारेमा डिस्कस गर्न आँटेको थियौँ, बडीमा पनि त्यो पहिला गर्नु पऱ्यो, अनि त्यहाँनिर एक्जाम्पलहरू सपोर्टहरू युज गर्नु पऱ्यो सेफर है। अब लास्टमा अब यसमा अब प्याराग्राफ, यो बडी प्याराग्राफमा सेकेन्ड के भन्छ फर्स्ट प्याराग्राफ लेख्यो इन्ट्रोडक्सन। अब बडी प्याराग्राफमा दुई तिनवटा प्याराग्राफ बनाउने मन छ भने लिङ्किङ वर्ड चाहिनु पऱ्यो। अब जस्तै सिमिलरली फर्स्टमा water is very important as it our body content 70% water भनेर हो त्यो भन्यौँ। अब त्यस पछाडि अर्को प्याराग्राफमा लेख्दा similarly we use water for irrigation हो त्यसरी, लाइकवाइज सिमिलरली हो त्यसरी के भन्छ अरू अरू लिङ्किङ वर्डहरू युज गर्नु पऱ्यो के फर्स्ट लाइनमा। अब लास्टमा आउँछ कन्क्लुजन। कन्क्लुजनमा चाहिँ ब्याक टु विक के भन्छ माथिको अब जे जे लेखेको छ नि त्यो सबै गर्नु पऱ्यो कि water is very essential body, it is के भन्छ 70% content, body content water, it is use for irrigation, cooking, bathing, without water there is no life, we need to protect water. अनि तिम्रो what is your view होइन, त्यो पनि हामीले लास्ट प्याराग्राफमा लेख्नु पऱ्यो। We need to protect water, यो के भन्छ water is very essential, if there is no water we may die, so we need to protect water, preserve water, make water resources clean भनेको यो हजुरको भ्यू हो नि त हो। यसरी हजुरको भ्यूहरू लास्ट प्याराग्राफमा हाल्नु पऱ्यो, बुझ्नुभयो नि। यो चाहिँ यसरी राइटिङ गर्दा भयो। अब प्याराग्राफ राइटिङ लेख्दा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि टपिक सेन्टेन्स होइन, टपिकमा के भनेको छ हो त्यो टपिकको सेन्टेन्सलाई फर्स्ट लाइनमा लेख्नु पऱ्यो, अनि बिचबिचमा सपोर्ट हाल्नु पऱ्यो, प्याराग्राफ चेन्ज नगरी त्यही सेफर क्याटेगोरिज, त्यही स्ट्याटिस्टिक्स, एक्जाम्पल, एनेक्डोट्स, फ्याक्ट्स, रिजनहरू हालेर अनि कन्क्लुजन, त्यो थेसिस स्टेटमेन्ट लेख्ने ठाउँमा कन्क्लुजन गरिदिनु पऱ्यो, बुझ्नुभयो नि। भेरी सिम्पल है, जानु भने बुझ्यो भने main thing is about focus, attention. I hope you knew all. You know, it's wow, it's already 1:30 a.m. night. Yes, I actually I have not done turn on my video because it's midnight, yes, and there is no what call quality light, so blur, the cameras opens blur video, so I did not make a camera to camera on. I just record and edit it, and might not possible that I will edit it. Finally I have completed this English subject, yes, and I will try to put other subjects also like this, making easy. I hope it be easy, yes. And best of luck for SEE student. Yes, and yes, this was to say from me. I'm suffering from common cold. Yes, that's why my voice is not what called little bit odd. It is very late, yes. No, now I need to sleep also. Let's this much for today. Thank you so much for listening till the end, and this much for today. No. There are many things to be said for English examination, yes, and one thing I want to give what call additional sheets like information, like to find word meanings. Yes, you need to if the word is के भन्छ भर्ब टूमा छ भने हामीले माथि प्याराग्राफमा वर्ड मिनिङ खोज्दाखेरि हामीले वर्ड मिनिङ पनि भर्ब टूकै भएको खोज्नुपर्छ है। सपोज अब के छ, he र RUN run छ भने माथि अब के भन्छ रन छ भने कुदो भनेपछि RSE race हो त्यस्तो। सपोज चाहिँ जस्तो एक्जाम्पल RSE race हुनु पर्यो। अब के भन्छ RAY RAN rain छ भने अब माथि हामीले के खोज्नु पर्यो? RACED race हो। त्यसरी के भन्छ, सिमिलरमा अब भर्ब थ्री छ भने भर्ब थ्री भएकै, भर्ब फोर छ भने भर्ब फोर भएकै, भर्ब फाइभ छ भने भर्ब फाइभ भएकै, सिमिलर मिनिङ भएको खोज्नु पऱ्यो। एडजेक्टिभ छ भने एडजेक्टिभ नै हो। त्यसरी माथि सिमिलर खोज्नु पऱ्यो। अनि it is better, होइन, if you read first of all questions and then read paragraph, yes, and because you will find answer. Yes, this was the last extra bit.